ओके।
विकास शाहीजीले पनि यो देश बनोस् भनेर आफ्नो खालको प्लेटफर्ममा उहाँले हरेक खालको अभियान चलाइराख्नु भएको छ, सबै कुरा छ, उहाँलाई एकदमै सल्युट छ यसको लागि है। म यो आँगनमा छु, अहिले भर्खर 10 मिनटमा म माइतीघर मण्डलमा पनि पुग्छु, एउटा पीडितकोमा पनि पुग्छु, जहाँ पनि पुग्नु सक्ने हैसियत ल्याकतमा म यहाँ छु। एउटा कुरा के छ भनेदेखि जस्तो तपाईँहरूले के लाग्छ, कस्तो तरिकाले चाहिँ लाइभ चलाउनु भएको छ त्यो मलाई थाहा छैन, तर यो लाइभ चाहिँ अहिले कसरी चलाइराखेको छ भनेदेखि यहाँ म्याक्सिमम् फलोवर्स चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ, अनि म जस्तो स्वतन्त्र भएर बसेको व्यक्तिहरूको यो फलोवर्स हुनुहुन्छ। अनि पछिल्लो चोटिमा आएर चाहिँ जसरी तपाईँको चाहिँ दुवैजना एकजना साथ भएर तपाईँको चाहिँ सांसद भवन ड्याम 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 पारेर हल्लाएको छ र साँच्चीकै आज दुई तिहाईको सरकारलाई एउटा खबरदारीमा चाहिँ माओवादीहरू पनि बसेको देख्दाखेरि मलाई असाध्यै उहाँप्रति पनि एकदम सहानुभूति जागेको देख्दाखेरि म यहाँ यो प्लेटफर्ममा चाहिँ साँच्चीकै तपाईँहरूको फुटबल, दुइटै फुटबल चाहिँ यो एमाले र काङ्ग्रेस हो। एमाले र काङ्ग्रेस पहिलो फुटबल माओवादी बन्यो, अनि चौथो फुटबल गएर चाहिँ राष्ट्रिय स्वतन्त्र बनायो। यो दुवैजनाको घातक चाहिँ एमाले र काङ्ग्रेस हो। अब अहिले के गर्दैछ भने उहाँ प्रचण्डज्यू चाहिँ जतिखेर पनि अब गणतन्त्रको फुल भनिदिने, युवाहरूलाई बोल्नु पाउँछ भनिदिने, हामीलाई पनि एकदम भावनामा खेलाइदिने, एकछिन हो कि क्या हो भने जस्तो झ्याप्प समाउने पारिदिने। अनि फेरि तपाईँको हिजो मैले चाहिँ के अरे प्रचण्डज्यूलाई अहिलेको प्रधानमन्त्रीहरूमा 3 जनालाई नम्बर दिनुपर्दा कति दिनुहुन्छ अजयजी भनेर एउटा पत्रकारले सोध्नुभयो। मैले चाहिँ यो प्रचण्डजीलाई 6 नम्बर दिउँ, अनि त्यसपछि केपी ओलीजीलाई 2 नम्बर दिउँ, शेरबहादुरजी अलिकति बोल्न पनि हुन्न के अरे 1 0 नम्बर जति दिउँ यो, अनि 6 नम्बर चाहिँ किन दिनुभएको छ त्यो प्रचण्डलाई? यार उहाँ त यस्तै छ, 17,000को बलिदान यहाँ हो दुनियाँ, यो पछाडिको कुरा लडाइँको कुरा बिर्सिदिनुहोस्। अहिले तपाईँको जसरी तपाईँको प्रचण्ड 79 पछिको प्रधानमन्त्री हुनुभयो, उहाँ जब प्रधानमन्त्री भइसकेपछि बालेनले पनि राम्रो काम गर्नु पाइराखेको थियो, रवि लामिछानेज्यू आफ्नो पार्टी विस्तार गरिराखेको थियो, कुलमान घिसिङ आफ्नो प्रशासन मजाले चलाइराखेर तपाईँको चाहिँ 18 घन्टाको लोड सेडिङ मुक्त पारेर उहाँले चाहिँ यो देशको चाहिँ अरबौँमा बिजुली बेच्न त्यो पुर्याइराखेको थियो। हर्क सम्पाङ उता समाधान के के थियो ऊ काम गरिराखेको थियो, सबै कुरा गरिराखेको थियो। जब तपाईँको 2 कार्यकाल उहाँ सकेर केपी ओलीको हातमा यो सरकार आयो, त्यसपछि सुरु भयो तपाईँको चाहिँ सबै सर्वप्रथम त तपाईँको चाहिँ रवि लामिछानेलाई निमाटेर बोरामा पाकपुक पारेर अहिले 5वटा 6वटा लाग्दैछ, कतिवटा हाल्नुहोस् हाल्नुहोस् त्यो मुद्दा लगाउँदैछ लाग्दैछ। अब तपाईँको चाहिँ नि यतापट्टि बालेन छ, मुसाको दुलोभित्र छिरिसकेको स्ट्याटस पनि अहिले आउँदैन। कुलमान घिसिङले त यार देशै बेचेर खाएको जस्तो सबै गरेको जस्तो 3 महिना पनि कुरा कुरो नसक्ने लास्टले हानेर उहाँलाई पनि निकालिदियो। हर्क सम्पाङ उताबाट खाली गाडी बोकेर आयो, मेरो साथी सोम शर्माको टाउकोमा फेरि भाटा आयो, एक सेकेन्ड हात नगएको भए आज छ्यालम्याल हुन्थ्यो। अब मेरो लागि 6 नम्बर मैले कसलाई दिनु त? प्रचण्डलाई दिनुपर्ने होला नि त। ल अब चाहिँ यत्तिकै हिसाबले हामी 84सम्म जाउँ। माओवादी पार्टी पनि ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि ठिक छ, तपाईँहरूको राम्रो राम्रो विचारले राम्रो राम्रो मान्छे ल्याएर एक ठाउँमा आएर तपाईँहरू चाहिँ गठबन्धन पनि गर्नु परेन, केही पनि गर्नु परेन। माओवादीको ठाउँबाट माओवादी उठाउनुहोस्, स्वतन्त्रको ठाउँबाट स्वतन्त्र उठ्नुहोस्, एकदम क्लिन गरेर जानुहोस् त। यो 2084मा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको हातमा एउटालाई 12 सिट एउटालाई 15 सिट दिउँ, अनि तपाईँहरूको हातमा 100-150 सिट बनाएर तपाईँहरूको स्वास्थ्य मन्त्री सबै गरौँ, अनि हामी जतिको युवाले पनि तपाईँहरूलाई मजाले सपोर्ट गर्छु भनेर यस्तो लाइभ चलाएर बसिराखेको थियो। रातारात तपाईँको चाहिँ त्यो सांसद भवनमा ल्याम्मै खाली गराएर उहाँ टाउको चुट्नु जानुभयो प्रचण्डज्यू। किन भनेको त अब अहिले उहाँले त अब के घाँस हालिदियो नि एमाले र काङ्ग्रेसले, अब न प्रधानमन्त्री पो बनाइदिन्छु भनेको। अब यो कुरा चाहिँ मेरो विकासजीलाई हो, किनभने विकासजीसँग त प्रचण्डज्यूको फोटो खिचेर ट्याक्क हालेर भिडियोलाई लाइक त हामीले पनि गरेका छौँ। के के कुरा भयो तपाईँलाई पनि घाँस हाल्यो कि अलिअलि?
होइन
अजय दाई, अजय दाई, अजय दाई, अजय दाई, अजय दाई, तपाईँको कुरा काट्ने अनुमति मागेँ होइन।
ल अब जनतालाई बताइदिन्छु।
विकास हाम्रो कर्णालीको हिरो हो होइन। विकास जस्तो मान्छे विदेश बस्ने होइन क्या। अब विकास जस्तो मान्छे त देश
ल ठिक छ,
उहाँ ल एकछिन एकछिन, ल ल विकासजी आउनु एकछिन भाइ, एकछिन एकछिन, प्रश्न बिर्सिन्छ के,
बनाउनलाई कर्णाली बस्ने हो। ल एकछिन एकछिन कुरा नकाट्नु, मलाई बोल्न दिनु। विकास जस्तो मान्छे जुनसुकै पार्टीबाट लडोस्।
ठिक छ, ओके छोडिदियो। ल ल
प्रश्न बिर्सिन्छ। ल विकासजी आउनुहोस्, ल तपाईँलाई के के लाग्छ ल जनतालाई क्लियर गर्नुहोस्।
होइन होइन, एकछिन अजय दाई म्युट,
तपाईँको भावना के? म गलत पनि हुनसक्छु है, म गलत पनि हुनसक्छु है, भन्नुहोस् है फेरि।
अजय दाई म्युट नगर्नु न प्लिज यार दाई। म मेरो कुरा काट्छु नि, हामी एउटै कर्णालीको मान्छे होइन। म विकास
भाइले अलि ल्याङल्याङ गर्यो, मदन भाइ एकछिन म्युट बस न, ल सुरु गरौँ।
प्लिज दाई,
एकदम धेरै, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई।
मैले नराम्रो भनिनँ क्या, मात्र के भने विकास जस्तो मान्छे विदेश बस्ने होइन,
ल भयो, ओके, एकछिन बस्नु नि त, आउँदैछ।
होइन के ब्रदर, अरूलाई पनि, अरूको पनि सुनौँ के, अरूको पनि सुनौँ
नेपाल आउने, नेपालको कुन ठाउँबाट।
एकछिन ए म्युट बसेँ है, म
न प्लिज।
सबैजना नमस्कार नमस्कार नमस्कार।
अलिकति अराजक भए पनि म झारिदिन्छु है।
रोक्नु भइसक्यो, एकचोटि बस्नु न। ल ओके, नमस्ते सबैजनालाई। तपाईँले गर्नुभयो प्रचण्डसँग फोटो खिचे पनि भन्नुभयो। आज फेरि अर्को कुरा यहीँनिर एउटा कुरा जोड्दाखेरि आज मैले गरेका भविष्यवाणी होइन नि, यो मेरो बुझाइ हो। आज फेसबुकमा पनि भाइरल छ, यताउता पनि छ। मैले सुरुमा टङ्क दाहालले जीबी राईको बारेमा भिडियो निकाल्दैनन् बोलेर उनीहरूले भनेको थिएँ, मैले त्यो पनि निकालेन। रतन कार्कीलाई नेपाल ल्याउँदैनन् भनेको त्यो पनि भयो। र आज भर्खर ती डक्टर पनि मर्दैनन् भनिरहेको थिएँ मैले। अनि किन मर्दैनन् भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि एउटा डक्टर हो, उसको दिमाग फर्किन्छ नि त। हामी सोझो मान्छे भयो एकोहोरो जान्छ, डक्टर चाहिँ फर्किन सक्छ भन्ने हिसाबमा पनि त्यसले गर्दाखेरि पनि उनी त्यो मिल्यो। अब अर्को टङ्क दाहालले चाहिँ आज मलाई कमेन्ट गरेर नि भन्नुभएको थियो, मैले एउटा भिडियो बनाएको छु त भन्नुभएको थियो, तर त्यस्तो होइन। त्यो मैले भन्न खोजेको के हो त्यतिखेरको कुरा के थियो भन्दाखेरि चाहिँ मेरो अनुमान के थियो भन्दाखेरि एउटा जीबी राईलाई नेपाल सरकारले टङ्क दाहालसँग इन्टरभ्यू लिएर दिँदैन भन्न खोजेको मैले। त्यो हुनाले तपाईँ टङ्क दाहालको त म त फ्यानै हो, तपाईँहरू सबैजना पनि फ्यानै होला, सबैले हेर्नु भएको छ, एकदमै राम्रो गर्नु भएको छ। जस्तै हाम्रो अजयजीले अहिले राति कति 1 बजे 2 बजे कति बजीसम्म लाइभ गरिराख्नु भएको छ, यही टेन्सन लिएर दिमाग खराब भइरहेको छ उहाँको, पसिना ससिना गरेर गरिराख्नु भएको छ। यसै गरी टङ्क दाहालले पनि विदेशमा बसेर कत्रो रिस्क लिएर गर्नुभएको छ, त्यो पनि धेरै राम्रो कुरा छ। अब प्रचण्डकै कुरा गर्दाखेरि ठ्याक्कै धेरै म प्रचण्डसँग त्यति गहिरिएर गएको पनि छैन, अनि अरू अरूसँग त म भेट्न पनि गइनँ, कसैले बोलाइ पनि रहेका थिए मान्छेहरूले, म गइनँ। अनि प्रचण्डको कुरा गर्दाखेरि चाहिँ मलाई त्यतिखेर हेर्दाखेरि उहाँको इनर्जी जहाँको जुनको त्यो थियो एकदम धेरै राम्रो पनि लाग्यो। र पछिल्लो समय अहिले माओवादीको भनाइ के छ भन्दाखेरि हेर्नुहोस् है त, यो कुरामा चाहिँ म थोरै समर्थक पनि भएँ। के भन्दाखेरि चाहिँ यदि अहिले यसै गरी प्रतिपक्षले सरकार बन्द गर्यो भने, यसरी बैठक बन्द गर्यो भने उनीहरू चाहिँ सरकारलाई विघटन गर्ने, संविधान सभा विघटन गर्ने, विघटन गरेर सबै कब्जा गरेर फेरि मध्यावधिमा लगेर, मध्यावधि लगेपछि पुलिस पनि उनीहरूको हुन्छ, आर्मी पनि उनीहरू सबै उनीहरूकै हुन्छ, अख्तियार पनि उनीहरूकै, अदालत पनि उनीहरूकै, भनेपछि कब्जा गर्ने हिसाब भएको हुनाले उनीहरूले फिर्ता ल्याएको हो भन्ने कुरा गरे। अब म त फेरि प्रचण्डलाई छेपारा त छेपारै भन्छु है, भन्नलाई चाहिँ मैले पनि त्यही लागिरहेको देखेको त्यही हो, तर त्यसले गर्दाखेरि त्यो पछाडि हट्या हुन् कि भन्ने कुरा एउटा पनि हो। अब यो जहाँसम्म बालेन शाह आएपछि मेयर कस्तो रहेछ भन्ने थाहा भयो। यसै गरी प्रचण्ड आएपछि र गृहमन्त्री नारायण काजी आएपछि चाहिँ ओहो गृहमन्त्रीको काम के रहेछ भन्ने कुरा पनि त्यतिखेरबाट थाहा भएको छ। त्यो हुनाले हाम्रो सबभन्दा पहिला अर्को कुरा अजयजीको कुरा म जान्छु, नयाँ नयाँ मिल्नुपर्छ, यो जतासुकै जुन पनि ठाउँमा नयाँ नयाँ मिल्नुपर्छ, नयाँ नयाँ मिल्नुपर्छ। म जुन देशमा गएँ त्यहाँ लौ न दाइ नयाँ नयाँ मिलाइदिनु पऱ्यो, त्यो अजयजीलाई भनिदिनु पऱ्यो भने भने गर्छन् साथीहरूले यहाँ होइन। अनि फेरि यस्तै कुरामा अजयजी पनि नेपालमा लागिराख्नु भएको छ, मिलाउनको लागि एकदमै धेरै धेरै लागेको म देखिरहेको छु। अब अर्को कुरा यहीँनिर म के भन्छु भन्दाखेरि यति साधारण मान्छेलाई यस्तो कुरा थाहा छ भने म तिनीहरूलाई भन्छु कि तपाईँ त साधारण हो नि त, तपाईँ साधारण एउटा अर्का देशमा काम गर्नुहुन्छ, तपाईँलाई यो कुरा थाहा छ, यिनीहरूलाई थाहा छैन त, यिनीहरूलाई थाहा छ नि त। यिनीहरूमा आफ्नै आफ्नै खालको घमण्ड छ। हेर्नुहोस् मैले देखेको चाहिँ आफ्नै आफ्नो घमण्ड छ, सबैले सभापति चाहिने हो कि अथवा चाहिँ गृहमन्त्री चाहिने हो कि अथवा सभापति चाहिने चाहिँ यिनीहरू मिलेका छैनन्। अजयजी लागिराख्नु भएको छ, जहाँसम्म लाग्दाखेरि उहाँहरू पनि केही न केही कुनै न कुनै दिनमा समर्थनमा आउनु होला, हेर्नु है, समर्थनमा आउनु होला, मिल्नु होला। अनि अर्को कुरा मेरो कुरा के छ भन्दाखेरि चाहिँ यो नयाँले अर्को पार्टी खोलेर काम छैन, यो चाहिँ क्लियर कुरा म तपाईँलाई भन्छु। किन भन्छु भन्दाखेरि चाहिँ नयाँ पहिला कुरा नयाँ मान्छेले के गर्छन्, ए नयाँ पार्टी आएको त के भयो भन्ने पनि हुन्छ। अब अर्को कुरा नयाँ बन्यो भने फेरि यही नयाँकै भोट काटिन्छ, जस्तो यही के अरे राजसभाकै भोट काटिन्छ अथवा चाहिँ राप्रपाको भोट काटिएला, नयाँकै भोट काटिन्छ, पुरानाका आउँदैनन्, पुरानाका आफ्ना फिक्स छन्। त्यो हुनाले त्यो अब अहिले 21 सिट आएको छ भने त्यो अर्को नयाँ आयो भने त्यसले 10 सिट लिन्छ, ए राजसभाले 10 सिट लिन्छ, 20 सिट मात्रै हुने हो, नयाँ केही पनि हुँदैन। अनि अर्को कुरा नयाँ हुनको लागि आर्थिक पनि चाहियो। अनि त्यसै गरी एउटा कोही भाषण दिने सुन्दाखेरि पनि वाउ ओहो यसले चाहिँ सही भने है भन्ने खालको एउटा मान्छेलाई भाषण दिने खालको पनि चाहियो, सङ्गठन पनि चाहियो, धेरै ठुलो कुरा छ। अनि अर्को कुरा अहिलेसम्म तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको मेनिफेस्टो के छ, उनीहरूको संविधान के छ, नियम के छ भन्ने कुरा मान्छेले बुझेका छैनन् भने त्यो नयाँले भर्खरै के संविधान ल्याएर उनीहरूको आफ्नो के मेनिफेस्टो ल्याएर कसरी बुझाउन सक्छ? त्यो हुनाले नयाँ खोलेर काम छैन। बरु मैले देखेको बरु यो स्वतन्त्र पार्टीमा मिल्ने हो कि अथवा चाहिँ नि माओवादीमा मिल्ने हो कि एमालेमा कहाँ मिल्ने पनि हुन्छ। बरु नयाँले चाहिँ यतातिर मिलेर म सही गर्छु भनेर यसरी मिल्न गयो भने छ, नत्र भने चाहिँ छुट्टै पार्टी खोल्छु भने म यसमा चाहिँ मलाई लाग्छ यसले सम्भावना दिँदैन। त्यो हुनाले मलाई लाग्छ यी नयाँहरू पनि यसरी मिल्नुपर्छ भन्ने मेरो चाहिँ यति हो भनाइ। अब अरू खासै मेरो केही पनि छैन, कमेन्ट कसैले गर्नुभयो भने म त्यसको उत्तर पनि दिउँला र यहाँ बोर्डमा भएको मान्छेले कसरी सोध्नुहुन्छ भने पनि म भनौँला। ल तपाईँको पोइन्ट के थियो, तपाईँको उत्तर मैले दिन सकेँ कि सकिनँ अजयजी? ल भन्नुहोस्, तपाईँको पोइन्ट मैले मिट गरेँ कि गरिनँ?
तपाईँको कुरा एकदमै जायज छ, तपाईँको कुरा मिलेको छ होइन। अब यसमा पनि धेरै कुराहरू छ, साथीहरूले धेरै जिज्ञासा राख्नुहुन्छ, सोध्नुहुन्छ, म सोध्छु। अब कसैले होइन, अब कङ्ग्रेसका साथीहरूले, एमालेका साथीहरूले होइन, अब तपाईँ चाहिँ नि त्यस्ता ए हुँ भन्नुहुन्छ, म ठ्याक्कै त्यो मान्छेको रङ र रूप हेरेर उसको साइकोलोजी हेरेर म बुझिहाल्छु होइन, उसलाई चाहिँ नमिलेकै राम्रो, उसलाई चाहिँ भत्काएकै राम्रो भन्ने उहाँहरूको साइकोलोजी हुन्छ, म त्यो बुझिहाल्छु। अर्को कुरा चाहिँ के हो भने तपाईँले भन्नु खोज्नु भएको कुरामा चाहिँ एकदमै हो, अब सबैको शिकार चाहिँ उहाँ रहेछ। होइन पनि कसरी भनौँ, 2046 सालदेखि एमाले र कङ्ग्रेस मिलेर चलाएको, 7 सालदेखि कङ्ग्रेसै आएको होइन। अब उहाँबाट यो देश परिवर्तन हुँदैन भन्ने कुरा हामी एकदमै कन्फर्म भइसक्यो, लाछापै भइसक्यो र जनतालाई धेरैचोटि मुर्गा बनाइसकेको छ। सो त्यसले गर्दाखेरि 62 63 पछि माओवादीले देश चलाउँछु, यत्रो दुनियाँ गणतन्त्र ल्याउनु तपाईँको एक नम्बरको हात छ, त्यो पनि मैले माने। तर 62 63मा जसरी तपाईँहरूले 64मा चाहिँ 220 सिट ल्याउनु भयो, यो देशको चाहिँ भ्रष्टाचार जिउको त्यो नै राखेर तपाईँहरू अहिले मलाई फेरि बहुमत ल्याइदिनु भनेर भन्छ, यो कुरा एकदमै गलत छ। किनभने साँच्चीकै अहिले उहाँले भन्नुभयो माओवादीले नै साँच्चीकै फाइल नखोल भनेको भए रवि लामिछानेले खोल्दैन भन्यो। के रवि लामिछानेको काँधमा बन्दुक राखेर तपाईँहरूले चलाउनु भएको? तपाईँहरूलाई एउटा प्रश्न, प्रचण्डजीलाई मेरो प्रश्न होइन भने चाहिँ तपाईँले साँच्चीकै त्यो सत्ता, त्यो प्रधानमन्त्रीको मोह त्याग दिनुहोस् न यार। किनभने हिजो प्रधानमन्त्रीको मोह तपाईँले एकदम धेरै त्यागेको के अरे चाहिँ मोह भएको भएर तपाईँको चाहिँ 64मा 220 सिटलाई खुम्चेर सकेर 32 सिटमा आएको यो कुरा तपाईँहरूलाई थाहा छ कि? अब 84मा 32 64 100 कसरी बनाउने? त्यो त तपाईँको जनतासँगको जनताको भावनामा हिजो मैले गरेको कामहरू सबै बिग्रिँदै गयो, मैले भनेको सपनाहरू केही पुरा भएको रहेनछ, यो म गलत रहेछु भनेर तपाईँले रियलाइज गरेर जनतासँग तपाईँले हातेमालो गरेर अब जनताको मुद्दा लगेर गएर जनतासँग चाहिँ एकीकृत गरेर तपाईँले 84को लागि एउटा राम्रो आउटपुट गर्नको लागि चाहिँ जसरी अहिले चाहिँ रासपा गाउँ गाउँमा चाहिँ हिँडिराखेको छ, सङ्गठन विस्तार गरिराख्नु भएको छ, उहाँले ट्रायल गर्नुभयो, 21 सिट एकदम अविस्मरणीय त्यो 21 सिट ल्यायो, 142 43 सिट छ, अरूले सबैलाई पछारेर उहाँ चाहिँ चौथो शक्तिमा किन आउनु भएको त? जनताले आश गरेर जनता परिवर्तन हुन चाहेको छ कि सबैतिर वाक्क भइसकेको छ। सो त्यसले गर्दाखेरि अहिले मै बनाउँछु, मै खतरा, मै यो भनेर अब हामी जतिको मान्छेले पत्याउनु हेर्नुहोस् है। विकासजी साँच्चीकै 79 अगाडि निस्केको पात्र होइन, अझै पनि 79 अगाडि निस्केको होइन। हामी एउटा एउटा झन्डा, म चाहिँ एउटा एउटा झन्डा समातेर बसेको मान्छे हुँ त्यो बेलामा पनि होइन। त्यसले गर्दाखेरि यो झन्डाले, यो कुलदेवताले अब काम गर्दैन भन्ने कुरा मलाई एकदम विश्वास भएको भएर त्यो कुल घरबाट म निस्किया हुँ अहिले चाहिँ। र यहाँ देश बनाउने कुल देवतालाई चाहिँ म अब खोज्दैछु र भेटेँ मैले। जसरी बालेन शाह निस्क्यो, रवि लामिछाने निस्क्यो, हर्क सम्पाङ, गोपी हमाल लगायतका पात्रहरूले यो देश बनाउँछु भनेर अब निस्किसकेपछि उहाँहरूलाई एकीकृत एउटा झुन्डमा हामीले कसरी ल्याउने भन्ने कुरामा हाम्रो यो मोटिभेसन हो होइन। र अर्को कुरा भनेको चाहिँ साँच्चीकै तपाईँहरूलाई हामी एउटै बकेटमा कहिले पनि हाल्दैनौँ, किनभने 20-30% 20% तपाईँको चाहिँ एमालेमा अझ राम्रो मान्छे छन्, कङ्ग्रेसमा पनि राम्रो छन्, मैले माओवादीमा 60% राम्रो छन्, 40% बिग्रेको होला, तर बिग्रेको छ कि सप्रेको छ साँच्चीकै जनताको अदालत, जनताको चाहिँ अख्तियार, जनताको गृहमन्त्री, जनताको सबै कुरा प्रधानमन्त्री आइसकेपछि त्यो बिग्रिएको कुराहरू हामी त्यो बेलामा दुधको दुध पानीको पानी निकाल्छौँ। यहाँनिर तपाईँले त्यो ढड्डा सड्डा अहिले धेरै साथीहरूले ढड्डालाई च्यातेर फाल्नु भएको छ, आगो लाउनु भएको छ या चपाएर निल्नु भएको छ होइन, त्यो ढड्डाले काम गर्दैन, किनभने संसार डिजिटल युगमा गइसकेको छ। त्यही भएर तपाईँहरूको ढड्डाले हामीलाई काम गर्दैन, हामी डिजिटल माध्यमबाट तपाईँहरूको भ्रष्टाचार गरेको कुरा एक एक निकाल्छौँ, त्यो ल्याकत चाहिँ हामीसँग छ। ढुक्क हुनुहोस् है, हामी तपाईँहरू लुकाउनु छिपाउनु जेसुकै तपाईँको
अजयजी, अजयजी, ल एकछिन एकछिन, सम्पूर्णमा अभिवादन, लाल सलाम छ।
एउटा कुरा जोडेँ मैले, एउटा कुरा एकैछिन बालेनजीको कुरामा एकैछिन
यहाँ सुन्नु न एकछिन विकासजी, थोरै।
एकछिन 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 भन्नु त।
एक मिनट त्यहाँ तपाईँ पहिला आउँछ। मैले अब बालेनको कुरा गर्नुभयो, अब मभन्दा धेरै अजयजीले पनि बुझ्नुभयो होला जस्तो लाग्छ। अहिले यो बालेनलाई मैले अस्ति नै भन्नुको कारणै के थियो त, जुन कि बालेनजीले अब जो राजु पाण्डेलाई निस्काएपछि अब बालेनजीले स्टेटस लेख्दैनन्, मैले पहिले भनिसकेको थिएँ। किन भने भन्दाखेरि बालेन लेख्ने अवस्थामै छैनन् क्या। अनि अर्को कुरो जुनियरलाई विरोध गरेर लेख्ने कुरा पनि भएन। अहिले मैले भर्खरै यहाँ मैले कुरा गरेको थिएँ एकजनासँग, बालेनले एमाले यति धेरै घेरेको छ कि अहिले उनीहरूको कामै मात्रै के छ भन्दाखेरि बालेनले कहाँ कहाँ सिग्नेचर गरेको छ, कहाँ कहाँ गरेको छ, अख्तियारमा कसरी फसाउन सकिन्छ, बास त्यति मात्रै छ। अनि उनीसँगैका अर्का परिवार थिए नि एकजना जुन के अरे त्यहाँको परम्परा शासकीय अधिकृत, तिनलाई पनि भ्रष्टाचारको मुद्दा, उनलाई पनि कसरी लाउने अहिले भनेर उनले अहिले बोलाउँ भने उनलाई झन् त्यो बोलीको पासो हुनेवाला छ, एक छ। अनि अर्को कुरा हाम्रो हरि ढकालसँग पनि मैले अहिले भर्खरै कुरा गरेँ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बुझिराखौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा छोड्नेवाला छैन र तपाईँहरूले पनि यो समर्थन गर्नुपर्छ। यो फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मुद्दा होइन क्या, यो भनेको यो सबै नेपालीको हो। तपाईँले एकजना मान्छेले दिनमा 1 करोड पैसा कमाउँछ यार, एयरपोर्टको डिजीले एक दिनमा 1 करोड पैसा कमाउँछ नेपालमा, यस्तो कमाउँछ, त्यस्तो मान्छेलाई पनि बचाएर राख्छन्। अझै लेखकले राजीनामा नदिउला त्यो पनि सकिन्छ अरे, छानबिन समितिसम्म त गठन गर्नु पर्थ्यो नि, त्यो पनि गर्न खोज्दैन। त्यो हुनाले अहिले यो स्वतन्त्र पार्टीले गर्नेवाला पनि छैन। मैले आज भोटिङ पनि गरेको थिएँ फेसबुकतिर, 5-6 हजार मान्छेले कमेन्ट गर्नुभएको थियो अघि 4-5 घन्टामा।
तपाईँले सबैजनालाई समर्थन पनि गर्नुहोला। यो राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीले छोड्नेवाला छैनन्। राप्रपाले पनि पछि पछि दिइरहेको पनि छ, बहिष्कार पनि गर्दैछ, के के छ। अनि स्वतन्त्रका हाम्रा ती अमरेश कुमारले पनि दिइरहेको देख्छु म, अनि अरू अरूले पनि दिइरहेछन्। त्यही भएर अहिले यी टोलीले छोड्नेवाला छैनन्। बालेनलाई घेरिएको छन्, स्टेटस लेख्न नलेख्न सक्नुको कारण नै यही घेरेर हो। अहिले उनले लेख्ने अवस्थामै छैन। त्यही भएर हामीले यो कुरा पनि बुझ्नुपर्छ, भित्री रूपमा के भइरहेछ भन्ने कुरा पनि एउटा जानकारी दिउँ भनेर। ल सर, तपाईँहरूको भन्नुहोस्।
म ठ्यास्स बोलौँ।
म
विकासजीलाई मैले मेरो पनि एउटा राखिदिनु पर्यो। विकासजी, मैले भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यदि आउनुहुन्छ भने अजय श्रेष्ठजी, कुलमान घिसिङ, बालेन हर्क, यहाँ अरू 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 थुप्रै जस्तो मान्छे चाहिँ हामीलाई अझै 100 जना चाहियो भनेर हामीले रिक्वेस्ट गर्दैछु। अजय श्रेष्ठजी दुविधा नहुनुहोस्। मैले भन्नु खोजेको यदि नयाँ पार्टी खोले पनि काङ्ग्रेस, एमाले, त्यसपछि माओवादी फर्स्ट सेकेन्ड थर्ड त्यही पार्टी हुन्छ। त्यस कारणले तपाईँहरू जस्तो राम्रो व्यक्तिहरू आउनुभयो भने यो आउने 84मा 2/3 नभए तापनि लार्जेस्ट पार्टी चाहिँ हामीले बनाउन सक्छ भन्ने क्याम्पेन चाहिँ मैले गरी गरी उहाँहरूलाई रिक्वेस्ट गरेको चाहिँ यो चाहिँ तपाईँ आसाम सर हुनुहुन्छ, उहाँ पनि हाम्रो एकदमै स्वतन्त्र पार्टीको एकदम प्रखर व्यक्ति हुनुहुन्छ। हाम्रो विकासजीले मलाई फलो त गर्नुभएको छैन, मैले फलो गरेको छु, तर हामीले बारम्बार रिक्वेस्ट नै मैले अजय सरलाई यो मेरो 5औँ पटक रिक्वेस्ट हो है अजय सर, तपाईँ दुविधा नहुनुहोस्, केन्द्रमा म पनि एकचोटि कोसिस गर्छु, आउनै पर्छ तपाईँहरू।
एक मिनट, एक मिनट। आज यो बोर्डमा विकासजी पनि हुनुहुन्छ, आज यो बोर्डमा विकासजी पनि हुनुहुन्छ, बादशाहजी पनि हुनुहुन्छ कि। ठिक छ। अब विकासजी आफ्नो किताबमा हुनुहुन्छ, म आफ्नो किताबमा छु होइन। अब सबैको आफ्नो कुरा त छँदैछ नि होइन, तर म अलिकति जनताको मान्छे हुँ र निट एन्ड क्लिन कुरा बोल्छु, जे छ म एकदम सत्यतामा कुरामा बोल्छु। मैले एउटा कुरा के भन्नुभएको छ भने तपाईँहरूको जनचाहना र तलका साथीहरू, रासोपाका साथीहरूको जनचाहना एकदमै क्या हर्डली एकदमै छ उहाँहरूको क्या। अजय जस्तो मान्छे, विकासजी जस्तो मान्छे, सागर ढकालजी जस्तो मान्छे, सोम शर्मा जस्तो मान्छे रासोपामा चाहिँ आउनुपर्छ, छिर्नुपर्छ, यो तपाईँहरूको चाहिँ चाहना हो। त्यो हामीले एकदमै राखिरहेको छौँ, टाउकोमा म राखिरहेको छु क्या। तर एउटै कुरा प्रश्न चाहिँ के हो भने छ नि, डाँडो पनि तपाईँहरूको हातमा छैन क्या। त्यहाँभित्र रासोपालाई कसले चलाएको छ क्या, त्यो चलाउने साथीहरूको कन्सेप्ट चाहिँ के छ भने क्या, उहाँहरूले छ नि, उहाँहरूले एउटा कुरा चाहिँ छ नि, यो देशमा किरा र हिरालाई नचिन्दाखेरि देश आज दुर्घटनामा गएको हो। रासोपा एउटा चौथो शक्ति हो, यो शक्तिले यो देशलाई चाहिँ आमूल परिवर्तनतिर ल्याउँछ भन्ने हामीले पनि आकलन गरेका छौँ। बाहिर बसेर बेसरी खबरदार पनि मैले गरिरहेको छु। कारण के हो भन्दाखेरि त्यहाँ तीन किसिमको मान्छेहरू हुनसक्छ। हिजो कङ्ग्रेसबाट टिकट नपाउँदा, एमालेबाट टिकट नपाउँदा राष्ट्रसभामा चाहिँ पाउँछ है साथी हो, त्यहाँ चाहिँ छिर्नुपर्छ भनेर एक झुन्ड त्यहाँ पनि होला। त्यो मान्छे तपाईँहरूले एकचोटि छान्नुहोस्, चिन्नुहोस्। अर्को चाहिँ म बन्छु, देश बनाउँछु होइन म बन्छु भन्ने मान्छे पनि होला, कोही कोही अवसरवादी हो र यो दुई तीन किताको मान्छे त्यो भित्र छ। रासोपाले अहिले छिन्नुपर्छ, त्यो चिन्नुपर्छ। र हामीले बाहिर बसेर जोरदार चाहिँ अभियान के गरिरहेको छौँ भने, ए फिल्टर गर्नुहोस् है, तपाईँको घुन र चामललाई एकातिर पार्नुहोस्, चामल एकातिर राख्नुहोस्, घुन छ भने केलाउँदै गर्नुहोस्। आह्वान गर्छु, करोडौँ लाखौँ जनता कुरेर बसेको छ। अजय श्रेष्ठलाई कुर्ने छुट्टै होला, विकासीलाई कुर्ने छुट्टै होला, सागर ढकाललाई कुर्ने छैन। यो सबै ल्याएर हामी घरमा आउन चाहन्छौँ। घर त्यतिखेर चाहिँ उपियाँ उडुस लागेको हुँदैन, घर चटक्क पारेर क्लियर गरेर राख्नुहोस् होइन। र तपाईँहरूले अधिकार दिनुहुन्छ भने त्यो घर फेरि हामी सफा गर्छौँ, आएरै सफा गर्छौँ।
एउटा कुरा यहाँनिर आयो,
एक मिनट, एक मिनट विकास सर, विकास सर एक मिनट है।
तपाईँको कुरा आइसक्यो। तपाईँले भनेको कुरा सही, आउनुहोस् भन्नुभयो नि, हामी तपाईँकहाँ आउनु पर्दैन कि, हामी तपाईँसँगै छौँ के, कता बोलाइरह्यो भने हामी तपाईँसँग, म त क्लियर छु त, म छु कि तपाईँसँग। किन क्लियर छु भन्दा सत्य सही हुँदासम्म म तपाईँसँग छु। हेर्नुहोस्, सही हुँदासम्म मैले छु कि, कोही अरू पनि हुन्छ, तपाईँले गलत गर्नुभयो भने। अब अर्को कुरा अजयजीलाई म एउटा कुरा गरौँ, अजयजी लगायत यस्ता मान्छेहरू हामीले यदि तपाईँले भन्नुभयो सही कुरा, एउटा पोइन्ट के गर्नुभयो भन्दा त्यहाँभित्र कसले चलाइरहेको छ तपाईँको हातमा डाडीबुटी छैन भन्नुभयो, तपाईँले एउटा पोइन्ट माने मैले, त्यो सही कुरा हो। यसको लागि तपाईँले पनि बरु के गर्नु पर्यो भने आफ्नो टिम लिएर जानु पर्यो राष्ट्रसभामा, अथवा चाहिँ जानु पर्यो, त्यहाँ गएर आफ्नो अधिकार जमाउने गरी, न कि उनीहरूको अधिकार हुने होइन। अनि त्यो बहुमत आफ्नो पक्षतिर पार्नु पर्यो कि त्यहाँ गएर पनि सङ्घर्ष गर्ने हो नि त, त्यहाँ गएर गलत सङ्घर्ष गर्ने होइन, सही तरिकाको सङ्घर्ष गर्नुहोस्। म भन्छु कि अजयजीहरूलाई चाहिँ, म त अहिले विदेशमा भएँ, र सही सङ्घर्ष गर्नुहोस्। अनि त त्यो चाबी, ताला चाबी तपाईँले पनि आफ्नो हातमा लिन सक्नुभयो नि त। भोलि अजयजी हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष के अरे सभापति देख्नु परोस् नि त, सकिन्छ नि त त्यहाँ। हो, त्यसरी टिम लिएर जानु पर्यो भन्ने कुरा तपाईँले भनेको कुरा सही छ। चाबी अरूकै हातमा छ, जो अहिले तपाईँले बोलाउनु भयो, अब त्यतिकै बोलाएर तपाईँले बोलाएर त आउनु कुरा त भएन, त्यो कुरा चाहिँ हो। ल तपाईँको भन्नुहोस्।
अब लाखौँ जनताले हामीलाई चाहिँ जनताको साथ छ, सबै कुरा छ। हामीलाई भनिहाल्ने नि, देशमा छ नि रोजगारी, घाँस बाँस कपास, स्वास्थ्य र शिक्षा क्या, यो चिजलाई एकदम कागज गरेर लेखिदिने चाहिँ पायो भने यहाँ सारा जनता एकीकृत भएर आउनेवाला मान्छे छ क्या। त्यसले गर्दाखेरि
एउटा
अजयजीलाई कुरा के छ भन्दाखेरि अजय
मेन कुरा टेबल गरेर बोलाउनु पर्यो क्या त्यहाँ टेबल। अहिले दाइ म रूपन्देहीमा भेट्न जाने मैले धेरै खोजिराखेको छु। अस्ति मैले स्वकीय सचिवलाई फोन गर्दाखेरि चाहिँ होइन अहिले काठमाडौँमै आउने कुरा छ भनेर भन्नुभएको छ। होइन अब उहाँ चाहिँ ठिकै छ भनेर म एकचोटि गएर उहाँको कुरा के हो एकचोटि सुनौँ बुझौँ भन्ने पनि थियो हामीलाई होइन। त्यसले गर्दाखेरि उहाँले कसलाई अधिकार दिएको छ, उहाँ जतिको मान्छेहरूले चाहिँ टेबल गरेर बोलाउनु पर्यो, हामी जतिको मान्छेहरूले टेबलमा राखेर कुरा गराउनु पर्यो सिधै।
होइन, एउटा कुरा सोध्न चाहे ल, तपाईँहरू यतिको स्वतन्त्र बोल्ने मान्छे, तपाईँहरू यतिको स्वतन्त्र बोल्ने मान्छेलाई चौराइसम्म यो सरकारले राख्ला त बाहिर?
एकछिन उमेशजी, म एउटा एक्जाम्पल दिन्छु। एकछिन
राख्ला त यो सरकारले बाहिर?
उमेशजी, एकछिन उमेशजी,
अलिकति यसको चाहिँ यो चाहिँ बुझौँ है। एउटा रमा भन्ने बिचरा एउटा चेली सिस्टरलाई त हालिसकेछ, उहाँ पनि टिकटकको भाइरलै थिए।
कमरेड एकछिन है, कमरेड
अनि यस्तै यस्तै पाराले चौराइसम्म हामीलाई तपाईँहरू आफूलाई स्वतन्त्र त भन्दै हुनुहुन्छ, बाहिर बसेर राख्ला त यो सरकारले? यता पनि ध्यान दिउँ। माओवादी बिनाको देश परिकल्पना नगर्नु होला।
कमरेड एकछिन, कमरेड एकछिन, एक मिनट कमरेड।
माओवादी अलिकति कमजोर हुँदा के हुँदैछ स्थिति बुझ्दै गर्नु होला। एमाले र काङ्ग्रेसले कसरी राणा शासन लाउँदैछन् तपाईँहरू प्रष्ट हुनुहोला। माओवादी बिनाको यो देश परिकल्पना गर्दै हुनुहुन्छ, राम्रो छ, बधाई छ, तपाईँहरू अगाडि बढ्नु होला, शुभकामना नै छ। तर अलि आफ्नो ज्यानलाई पनि सुरक्षित राखेर जानु होला, यति चाहिँ भन्न चाहेँ मैले।
उमेशजी धन्यवाद। म एउटा कुरा भन्छु है, भर्खर विकासजीले राम्रो सम्झाउनु भयो, मलाई एउटा कुराको याद आयो क्या। म 18 जना फ्रेन्ड्स ग्रुप ट्रेकिङ लिएर जाँदाखेरि, अन्नपूर्ण राउन्ड जाँदाखेरि मैले 46 जना चाहिँ पोटर लिएर गएको थियो। 46 जनामा मेरो त ग्रुप त लास्टमा त मनाङमा पुगिसकेपछि त मेरो त त्यहाँ त भारी त हल्का भइसक्यो। अब 20 जना पोटरलाई मैले फाल्नुपर्ने, त्यो 46 जना एउटै ग्रुपमा आएकोले गर्दाखेरि त्यो 20 जनाले मलाई के भन्यो भने हामीलाई मुक्तिनाथ क्रस थोरङ फेदी क्रस नगरिकन तपाईँहरूले 20 जना फाल्यो भने हामी 46 जना फर्किन्छौँ भनेपछि त त्यहाँ त गाह्रो भयो नि त मलाई। मैले त लास्टमा त 46 जनालाई नै थोरङ पास गर्नु पर्यो। भर्खरै एउटा इक्जाम्पल मैले के भन्नु खोजेको भने विकासजीको चाहिँ कुरालाई सापट लिएर मैले के भनेको भने उहाँले एउटा जम्बो टिम बनाउनु पर्यो। अब जम्बो टिम बनाउनुहोस्, कुलमानलाई ल्याउनुहोस्, हर्कालाई नै ल्याउनुहोस्, बालेनलाई नै ल्याउनुहोस्। सागर ढकाल त अलरेडी इन भइसकेको छ, तर अझै पनि अजय सर त्यहीँ हुनुहुन्छ। तपाईँहरू आउनु भइसकेपछि त तपाईँहरूलाई त्यहाँ त्यो चम्चा काँडा डाडु पन्यु चाहिँ अब रासोपाले एकलौटी पकायो भन्ने कुरा आउँदैन क्या। भोलि तपाईँ जस्तो एउटा ग्रुपको एउटा प्यानल चाहिँ निस्किनु पर्यो भनेदेखि त त्यहाँ त ठुलो मार्का पर्छ भनेर त्यस कारणले डाडु पन्यु, डाडु तपाईँको हातमा नि आउँछ, पन्यु अर्कोको हातमा पनि जान्छ। त्यही भएर मिलिजुली हामी चाहिँ अब चाहिँ अगाडि बढ्नुपर्छ। 84मा चाहिँ हरामी क्याम्पेन बनाएर चाहिँ यी जति पनि देशका त्यो व्यथिति ल्याउने व्यक्तिहरूलाई भनेको छु मैले, पार्टीलाई फाल भनेको छैन। पार्टीभित्र त्यहाँ राम्रो मान्छे छ, जस्तै एमालेको भीम रावलले कति राष्ट्रवादी कुरा गर्थ्यो, आखिर लास्टमा उसलाई पनि भित्ताको एउटा पोस्टर मात्रै बनायो नि त, त्यो हो क्या। त्यस कारणले गर्दा तपाईँले एउटा राम्रो क्याम्पेन बनाएर आउनुहोस्, हामी हात्तीपालो गर्नुपर्छ। यदि 84 पछि पनि तपाईँलाई डाडु पनि उनीहरूले राख्यो भनेदेखि त तपाईँको एउटा ग्रुप निस्किँदाखेरि त उहाँहरूलाई त ठुलो भूकम्पै जान्छ नि त। त्यस कारणले गर्दा 84 पछि पनि उनीहरूले डाडु पनि उनीहरूले चलायो, उनीहरूकै हाली मुहालीमा सरकार चलायो भनेदेखि त तपाईँको सत्ताको लागि हामी अर्को क्याम्पेन गर्नलाई रेडी हुनुपर्छ क्या।
तपाईँको कुरा सही हो। एउटा कुरा यहाँनिर गरौँ है, एकछिन है, तपाईँ अलिक तल हुनु होला,
म अलिकति बोलेर म निस्किनु पऱ्यो। सम्पूर्णमा लाल सलाम छ, अभिवादन।
माथिका मान्छेले अजयजी लगायत यस्ता मान्छेहरूलाई चाहिँ अलिकति चासो नदिएको हो कि एकछिन है त, चासो नदिने अलिकति चाहिँ नगर्ने खालको पनि छन् जस्तो लाग्छ है मलाई चाहिँ, जहाँसम्म गर्दाखेरि के अलिकति हुन्छ नि त्यही अनुसारको मान्छेलाई दिनुपर्ने।
विकासजी, विकासजी, विकासजी सुन्नु त। विकासजी।
म सघाउँदै थिएँ, तपाईँ आइहाल्छु, म एकै मिनट छोड्नु। अनि उहाँहरू जस्तो मान्छेलाई चाहिँ जस्तो मैले यसो म पनि विचार गर्छु, भ्यालु दिँदैनन् क्या त्यति, कि चाहिँ अब केही भएर आएपछि भयो, नत्र भने उहाँलाई त्यति भ्यालु नदिएको हुन् कि मलाई भन्ने भान भएको छ।
ल ठिक छ।
अब हामीले टिकटकमा भनेर त हुँदैन, ती केन्द्रीय स्तरका छुट्टै होलान्, तिनीहरूले चाहिँ अलिकति भ्यालु के अरे उहाँलाई भ्यालु नदिएको हो कि भन्ने हो। त्यो हाम्रो बादशाहजी लगायत कहीँ केन्द्रीय सदस्य अथवा तपाईँ अन्य तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँले यो कुरा पनि पहल गर्नु पर्यो। अनि अजयजी र अरू नयाँहरूले चाहिँ के गर्नु पर्यो भने आफ्नै टिम लिएर जाने, न कि उनीहरूको अन्डरमा होइन, आफ्नै टिम लिएर जाने, आफ्नो एउटा किसिमको गुट हुने भयो। त्यसो भएपछि त्यहाँ गुटमा पनि कम्पिटिसन हुने भयो, त्यसो भएपछि उनीहरूलाई पनि सतर्कता राख्न सकिने भयो। जुन अहिले त्यसमा पनि गलत मान्छे त होलान्, सबै त सही त छँदै छैनन् काहीँ पनि होइन त्यो। अनि अर्को कुरा, यहाँनिर एक सकिहाल्छु म। एमाले र काङ्ग्रेसले चाहिँ देश बन्दैन, किन बन्दैन भन्ने कुरा त्यत्तिकै हामीले ए बन्दैन भन्ने किन बन्दैन म तपाईँलाई भन्दैछु, किनभने हरेक प्रत्येक मान्छे चाहिँ उनीहरू के त उनीहरू सम्पत्ति शुद्धिकरणको मुद्दामा फसिसकेका छन्, अरबौँ कमाइसकेका छन्। हरेक मान्छेको चाहिँ 10 देखि 15वटा काण्ड छ क्या त्यहाँ। त्यसो हुनाले त्यहाँनिर उनीहरूले त्यो गरौँ भने पनि सक्दैनन् क्या। हेर्नुहोस् है, यदि हामी उनीहरूले सही तरिकाले देश बनाऊँ भने पनि सक्दैनन् क्या, किनभने आफू अलरेडी च्यापिएको छ। ऊ अस्ति भने नि त तपाईँको त्यो मोहन बस्नेतले अनि आफू सिसा घरमा बसेर अर्का ढुङ्गा हान्ने कसरी भने त मलाई एक एक थाहा छ भने त हो। यसै गरी यिनीहरूको सबैको एक एक छ। अनि यिनीहरू धेरै पुराना भइसके, यिनीहरूले त तपाईँको चाहिँ 20 देखि 30 वर्षसम्म खाइसके। खाएको हुनाले यहाँबाट सम्भव नहुने कारण त्यो हो। एमाले काङ्ग्रेस गलत होइन, सबैभन्दा राम्रो पार्टी हो, तर उनीहरूको त भित्र करप्ट भइसकेपछि उनीहरू त त्यहाँ उनीहरूको त फुत्किने चान्सै छैन क्या। एउटालाई कारबाही गर्न आफ्नै देखिन्छ, अनि उसले पोल खोलिदिन्छ, अनि कसरी कारबाही गर्ने? ल ओके, ल अझै
अब यस्तो छ, तपाईँ विकासजीलाई मेरो दुई तिनवटा प्रश्न छ, मेरो आफ्नो प्राइभेट प्रश्न पनि छ, सबैलाई म यहीँ राखेरै भन्न चाहन्छु।
यस्तो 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 छ, म बोल्छु। अभिवादन छ सम्पूर्ण मित्रहरूमा।
एकछिन तेरो 2-4 मिनट तपाईँ अरू एकछिन बस्नु होला होइन?
यहाँ सुन्नु न।
तपाईँलाई मेरो दुई तिनवटा प्रश्न छ, त्यसपछि ल तपाईँ छिटो 1 मिनट सकाएर गइहाल्नु, झरिहाल्नुहोस् न त।
होइन, म त सुत्नु पऱ्यो क्या अजयजी, प्लिज, म त सुत्नु पऱ्यो नि त। त्यसो भएको हुनाले
त्यसो भए।
कुरो चाहिँ अहिलेकै चाहिँ प्रचण्डको चाहिँ छेपारो प्रविधि भयो भन्ने विषयमै आधारित भएर चाहिँ म के कुरा गर्न चाहेँ भन्दाखेरि, हामी त टिकटकमा गएर चाहिँ एउटा चाहिँ पार्टीसँग आबद्ध भएको हिसाबले हामी चाहिँ टिकटकमा गएर चाहिँ कसैसँग चाहिँ बहसै गर्न चाहिँ गाह्रो भयो। यो सत्य तथ्य के हो भनेर चाहिँ कमरेड राजन दाहालजीलाई चाहिँ हाम्रो लाइफमा जोडेर उहाँले चाहिँ यो बारेमा स्पष्ट रूपमा चाहिँ नि छर्लङ्ग रूपमा चाहिँ बोलिसक्नु भएको छ। त्यसो भएको हुनाले त्यही भिडियोलाई चाहिँ मैले रेकर्ड गरेर चाहिँ नि जस्ताको त्यस्तै लगाएको छु र सम्पूर्ण मित्रहरू अजयजीको चाहिँ लाइफमा 1800 जना हुनुहुन्छ, सबैले गएर त्यो भिडियो हेरेर चाहिँ त्यसपछि मात्रै कमेन्ट र विरोध गर्नुहोला। किनभनेदेखि यदि माओवादीले यो गर्दैन थियो भनेदेखि फेरि कुरो अप्ठ्यारोतिर जान सक्थ्यो। अघि विकासजीले थोरै थोरै त कुरा जोड्नु खोज्दै हुनुहुन्थ्यो, तर कुरो के हुन्थ्यो भन्दाखेरि यहाँनिर चाहिँ नि तपाईँको चाहिँ नि यदि बजेट चाहिँ पास नभएको भएदेखि के हुन्थ्यो त? त्यो फेरि सबै चाहिँ तपाईँको चाहिँ नि माओवादीमाथि चाहिँ आक्षेप लाउन पनि सक्थ्यो होइन। यदि यो बजेट तलमाथि भएको भएदेखि तपाईँको नेपाली सेना छ, पुलिस छ, सरकारी कर्मचारीहरू छ, यिनीहरूलाई चाहिँ नि तलब खुवाउनु पर्यो होला होइन। हिजो चाहिँ सरकारले चाहिँ नि तपाईँको शिक्षकहरूको आन्दोलनलाई चाहिँ नि स्थगित गरेर चाहिँ के गरेको छ भन्दाखेरि विधेयक मार्फत चाहिँ विधेयक पास गर्नुपर्ने होला। हो, यो संसदलाई सधैँभरि बन्धक बनायो भने के हुन्छ भन्ने कुरो हामी जतिको मान्छेले बुझ्न जरुरी छ जस्तो लाग्छ होइन।
अनि किन त्यो त तपाईँहरूले मात्रै ठेका लिनुपर्ने त?
त्यसो भएको
नेपाली कङ्ग्रेस र एमाले चाहिँ ठेका लिनु नपर्ने?
हो, उनीहरूले लिँदैन। अघि विकासजीले त र चाहिँ अजयजीले अघि नै चाहिँ स्पष्ट रूपमा बारम्बार भनिसक्नु भएको छ होइन।
अनि सडकमा आउनु नि त तिनीहरू, यिनीहरूलाई सडकबाट फालिदिनु त्यसो भए।
यहाँ सुन्नु न, त्यसो हुँदाखेरि अब यदि चाहिँ यो विषयमा चाहिँ तपाईँको भिसा प्रकरणमा चाहिँ छानबिन भएन अथवा चाहिँ नि तलमाथि भएन भनेदेखि के गर्ने भन्दाखेरि फेरि प्रतिपक्षमै छ नि त माओवादी त, चाहिँ तपाईँको रासपासँगै छ नि त। यदि त्यो छानबिन भएन भने पूर्ण रूपमा फेरि चाहिँ संसद अवरुद्ध हुन्छ होला। तर सधैँभरि चाहिँ नि संसद अवरुद्ध गऱ्यो भने अघि विकासजीले भनेको जस्तै तपाईँको चाहिँ केमा जान्छ भन्दाखेरि पूर्ण चुनावमा जान्छ होला नि त। हिजो ओलीले चाहिँ दुई दुई पटक चाहिँ संसद विघटन गरेको चाहिँ हामीसँग चाहिँ अनुभव छैन, हाम्रै अगाडि गरेको छैन। त्यसो भएको हुनाले ती कुराहरूलाई पनि रोक्दै र चाहिँ बजेटलाई डेलिभरी दिने चाहिँ संसदमा चाहिँ के के हुन्छ।
राजन दाहालले के भने भन्दा नि तपाईँले के थाहा छ त्यो भन्नु न, उहाँले झुट पनि भन्न सक्नुहुन्छ नि। तपाईँले चाहिँ के थाहा पाउनु?
होइन, म केही भन्दिनँ, किनभनेदेखि यहाँ सबैजना हुनुहुन्छ, पालै पालो कुरेर बस्नु भएको छ। मैले चाहिँ जस्तोको त्यस्तै चाहिँ नि स्क्रिन भिडियो रेकर्ड चाहिँ नि गरेर मैले लगाएको छु। सबैजनालाई एकचोटि गएर भिजिट गरेर हेरेर चित्त बुझ्यो लाइक कमेन्ट गर्नुहोस्, भएन भनेदेखि तपाईँले विरोध गर्नुहोस्, तपाईँहरूलाई छुट छ होइन। यति भन्दै चाहिँ फेरि भोलि भेट्ने बाचा गर्दै म बिदा हुन चाहे। अभिवादन, लाल सलाम।
ल धन्यवाद।
ललिपप चुसाउनुमा यो तिनटै टाउको चाहिँ स्पेसलिस्ट हुनुहुन्छ है। म चाहिँ धेरै बेरसम्म चुप्प लागेँ होइन, बोल्न बोल्न खोजिरहेको थिएँ होइन दादा, सबैलाई माफ पाऊँ है, म बिचमा बोल्न अलि बाध्य भएँ। म भर्खर 27 वर्षको
बाध्य हेर्नु, ओभरल्यापै गर्ने हो, नभए मिल्दै मिल्दैन। यहाँ त कसलाई कुरेर भन्नु, कसैले सक्दैन भोलि बिहान 7 बजीसम्मै।
मिल्दैन, मैले चाहिँ त्यो हेरेँ होइन।
अनि
म अजय दाईको कुरामा एकदम स्यालुट छ दाई। अजय दाई जुन तरिकाले गइराख्नु भएको छ, म पनि सेम त्यही डाइरेक्सनमा हिँड्ने मान्छे हो। म पनि अहिले कुनै साइडमा छैन, न्युट्रल। जुन तरिकाले अजय दाई गइराख्नु भएको छ, जो जो राम्रा छन् राजालाई पनि हामी हेडमा राखौँला, उहाँलाई पनि केही स्थान दिउँला, तर राम्रा राम्रा सबैलाई ल्याएर जो डिजर्भिङ छ, कुलमान सर जस्तो इलेक्ट्रिसिटीको डिपार्टमेन्टमा त्योभन्दा विज्ञ कोही हुनुहुन्न होइन।
जस्तै बालेन सर हुनुहुन्छ, उहाँको आर्किटेक्टमा हुनुहुन्छ होइन, उहाँको केही स्पेसलिस्ट छ। त्यही भएर अहिलेको जुन सिनेरियो छ, तपाईँहरू कुन वेमा गइराख्नु भएको छ, कुन वेमा सोचिराख्नु भएको छ, मलाई त्योसँग आउट अफ कभरेज एरिया छन् होइन। अहिले मानवताको हिसाबले आफ्नो अन्तरात्मामा हात हालेर अहिले नेपाल आमाको लागि मात्र सोच्नुहोस्, बाँकी पार्टी पोलिटिक्सको केही नसोच्नुहोस्। जातिवाद, कृपावाद, नातावादले चलिरहेको यो मुल्क चलाइराख्नु भएको छ यो सबै टाउकाहरूले होइन। म किन बाहिर निस्किनु पर्यो? अगर मेरो सरकारले त्यही गर्नु भएको भए, यो टाउकाहरूले गर्नु भएको भए म बाहिर निस्किनु पर्थेन। म केमिकल इन्जिनियर मान्छे हो, म पानीलाई फिल्टर गरेर वर्ल्डमा एक्सपोर्ट गर्न सक्छु, मसँग त्यो क्यापेबिलिटी छ होइन। तर गर्न दिनु पर्यो होइन। यहाँ स्विजरल्यान्ड बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु भनेर म त बचपनमै सुनेको थिएँ। अहिलेसम्म जस्तो मैले स्वर्गीय राजा वीरेन्द्र जानुभयो त्यो दिनदेखि जस्ताको त्यस्तै भइरहेको छ। अहिलेको सिचुएसन जुन छ मधेस पार्टमा सब समथिङ एल्स गइरहेछ। हेर्नुहोस् दाजुहरू होइन, त्यहाँ युद्धको प्रवृत्ति चलिरहेछ, युद्ध हुन्छ, कहाँका मान्छेहरू त्यहाँ आएर बसेका छन्। त्यो रोड बनाएको, उसको बिहारमा रोड छैन, हाम्रोमा आएर रोड बनाएको छ। के कारणले रोड बनाएको हो? मैले अनुमान गर्दाखेरि मैले के पाएको छु त्यहाँ भनेपछि त्यो फाइटर प्लेन ल्यान्डिङ गर्नको लागि त्यहाँ बनाइएको छ। त्यहाँ स्कुल कलेज पनि बनाएको छ। के को लागि? स्कुल कलेज पढाउन स्टुडेन्टको लागि होइन, उहाँको फ्युचर प्लान के छ, ग्रान्ड डिजाइनमा तिनीहरूको एक्सपेक्ट त्यो लेख्या छ कि यहाँ चाहिँ आर्मीहरू कोही राइड फाइटरहरू आयो भने चाहिँ उहाँलाई राखेर चाहिँ हामी त्यहाँबाट वार गर्न सकिन्छ। मधेसको म्याक्सिमम् पार्टसम्म पुग्न पायो भने माथि त पुग्न सकिन्छ नि त, त्यति साह्रो गाह्रो हुँदैन तिनीहरूलाई होइन। म पहिला पनि जतालाई भनेको थिएँ, इन्टरनली वेमा गर्नुहोस्, र सिआइए हाम्रा आँखामा छन्, यति कुरा याद राख्नु होला। किनभने मैले दरबार हत्याकाण्ड बिर्सेको छैन। बाँकी रहेको यो कुराहरू, यो टाउकाहरूको मलाई लोभ पनि छैन, किनभने यिनीहरू ललिपप चुसाउनमा स्पेसलिस्ट हुनुहुन्छ। राजेन्द्र महतोलाई यताबाट जाँदाखेरि तिमीलाई म एउटा मन्त्री पद दिन्छु भनेर उसलाई लोभ्यायो, लोभिनु भयो। सिन्धुपाल्चोक झर्ने बित्तिकै भन्छ तपाईँको मन्त्री पद खोसियो, ल अब तपाईँ हेलिकप्टर होइन पैदल चाहिँ हिँड्नु पर्यो ल भन्नाले हामीलाई पनि प्रलोभन दिन सकिन्छ। अहिले सबै पार्टी पोलिटिक्स छोडेर होइन, नेपाल आमाको झन्डा बोकेर चाहिँ अगाडि बढ्नुभयो भने केही हुन्छ होइन। किनभने अर्कै डाइरेक्सनमा गइरहेछन् क्या हाम्रो नेपालको, कुनै पार्टीलाई होइन।
एउटा कुरो तपाईँले भन्नु, फाइटर भन्नुभयो, नेपाललाई फाइटर चाहिन्छ त? त्यत्रो फाइटर बसाल्नुपर्छ नेपाललाई। अहिलेको यत्रो जमानामा के एउटा फाइटर आएर सकाइहाल्छ नेपाललाई भने उतैबाट आएर।
नेपालले त्यति इजी छैन कसैले हात हाल्न पनि, यति कुरा याद राख्नु होला।
केही त छैन हाम्रो।
नेपाललाई कसैले हात हाल्न पनि त्यति सजिलो छैन। यता चाइना, ताइवान, किमजोङ, यता रसिया सबै छन्, त्यति इजी छैन हामीलाई त्यतिकै ह्यान्डल गर्नको लागि। एमसिसी त्यतिकै आएको होइन, एमसिसीले युएसआइडीको त्यो बहाना मात्र गरे होइन। किन? किनकि टाउकाहरूले खाएको पैसा, खै पैसा माग्यो, मागेन भने के भन्यो, युएसआइडीबाट तिमीलाई चाहिँ मैले ब्ल्याकलिस्ट गरेर भन्यो होइन। त्यही भएर यो टाउकोहरूलाई सबैले छोडेर एक नेपाल आमाको लागि अगाडि बढेर राम्रा राम्रालाई पिक गरेर म पनि 84सम्म आउँछु। उनीहरूको ग्रान्ड डिजाइनको अनुसारले, मेरो एनालाइसिसको हिसाबले म उनीहरूको एनआई रिपोर्ट हेर्छु, इन्डियाको युएसएको पनि रिपोर्टहरू हेर्छु। म यताउताको त्यो हावाको त्यो न्युजहरू हेर्दिनँ, किनभने मलाई थाहा छ नेपालमा केही पऱ्यो भने मसँग अहिले अर्ब रुपियाँ छ भने म नेपालको म्याक्सिमम् कुराहरूलाई किन्न सक्छु होइन। त्यही भएर चाहिँ अहिले सबैलाई हटाएर एउटा राम्रो वेमा गएर राम्रो तरिकाले जानुभयो भने सरी है दादा,
ल ल धन्यवाद दाइ, ल धन्यवाद
धन्यवाद।
मेरो भाइको लागि। अनि ठिकै छ बादशाहजी, अब तपाईँको कुखुरा बास्ने बेला भयो होला पोखरामा त, यता पनि पल्लोहरूमा कुखुरा बास्ने बेला भएको छ। अब जहिले यस्तै भइरहेको छ हेर्नुहोस् होइन, ठिकै छ। अब यो 84सम्म यस्तै हुन्छ, अलिअलि निन्द्रालाई मार्नु पनि पर्छ, भोलि बिहान अलिकति ढिलोसम्म सुतौँला। बादशाहजी त लुत्तै झर्नुभयो बोल्ने बेलामा त, के गर्ने यार। विकासजी, अनि अरू साथीहरूलाई पनि एकछिन एकछिन एउटा सानो कुरो राखौँ, अनि त्यसपछि चाहिँ उ गरौँला।
हजुर,
विकासजीलाई मेरो
एउटा म यहाँनिर थोरै कुरा राखिहाल्छु है। एउटा कुरो आएपछि यहाँ मान्छे पनि छैनन् कोही। अब यहाँनिर के छ भन्दाखेरि चाहिँ मान्छेले सबैले पुराना भनेर यति धेरै गहिरो ठुलो कुरा गर्छन् होइन, त्यस्तो होइन। पहिला जमानामा खतरै केही पनि थिएन, त्यो सबै थाहा छ, त्यो म हिस्से पनि बताइदिउँला एउटा कुरा। तर के उनीहरू पनि जुन अहिले जुन आएका जुन नेताहरू छन्, जुन ओली, प्रचण्ड, देउवाहरू, उनीहरू पनि तपाईँको देशै बिगार्छु देशै खान्छु भनेर चाहिँ आएका होइनन्। हेर्नु, सुरुमै जन्मजातै उनीहरू मेरो यसरी गर्छु भनेर आएको होइनन्। हेर्नुहोस्, यति कुरा बुझौँ, उनीहरू पनि केही न केही गरौँ भनेर त आएका हुन्। आउँदै जाँदाखेरि उनीहरू फस्दै गए, भ्रष्ट हुँदै गए। भएपछि अहिले अब उनीहरूबाट केही पनि सम्भावना नहुने भयो। अनि उनीहरूलाई अब के भयो भने मर्दासम्म पनि मेरो पावर लिइराख्नुपर्छ, नभए माधव कुमारको हालत हुन्छ भन्ने हिसाबले चाहिँ जो पनि पावरमा लिन चाहन्छन्, पावर बस्न चाहन्छन् भएको त्यो हो। त्यो हुनाले हामीले यिनीहरूलाई सघाउनुपर्छ भन्ने यति मात्रै हो। त्यही भएर यो धेरै गहिरो कुरो गर्नुपर्ने छैन। अब अर्को कुरा म तपाईँलाई गर्दै एउटा कुरा यहीँनिर हो, अहिले धेरैजना हेर्नुहुन्छ। हाम्रो नेपालमा पहिला त स्वर्गै थियो, यहाँ थियो अरे। म जुम्लाको मान्छे हो। म चाहिँ तपाईँको चाहिँ नि हिजो अस्ति त्यो ज्ञानेन्द्र साईले पनि भन्यो त्यो पोडकास्टमा एउटा उसमा, तर मलाई लाग्छ त्यो ज्ञानेन्द्र त हिँडेको थिएन होला, म अझ सिनियर हो ज्ञानेन्द्रभन्दा पनि। 2055-56 सालतिर हामी जुम्लामा केही पनि थिएन, तपाईँको औषधि पनि हुन्थेन होइन, अब खानेकुराको त हुँदै भएन। हामी 6 दिनदेखि 7 दिन लगाएर सुर्खेत आउँथ्यौँ, रोड पनि थिएन, केही पनि थिएन। 6 दिनदेखि 7 दिन लगाएर सुर्खेत आउने, सुर्खेतबाट नुन चामल, चामल भने भात कम मात्रामा हुन्थ्यो नि त पहाडी इलाकामा, धान फल्दै धान कम हुन्छ, खेत थोरै हुन्छन्, अनि हामीले नुन र चामल बोकेर चाहिँ हामी जुम्ला जान्थ्यौँ होइन। त्यो 55 सालको कुरा गरेँ मैले। अब कति भयो 55बाट अहिले 80 गर्दाखेरि 25 वर्षको 26 वर्ष भयो। अब विदेशको कुरा गरौँ, यही कुरा गर्दाखेरि जस्तो फ्रान्सकै, म फ्रान्सकै कुरा गरौँ, अरूको कुरा। फ्रान्समा तपाईँको 200 वर्ष पहिला, 200 वर्ष पहिला नै त्यहाँ अन्डरग्राउन्ड रेल बनिसकेको रहेछ। अन्डरग्राउन्ड रेल 200 वर्ष पहिला। अहिले प्रविधि चाहिँ सबै ठाउँमा अन्तभन्दा अझ नेपालमा बढी छ। जस्तो इन्टरनेटको कुरा गरौँ, अरू अरू कुरा चाहिँ हाम्रो नेपालमा बढी छ है। फेरि इन्टरनेट नेपालमा एकदम सस्तो छ विदेशको तुलनामा। तर यो जुन विकासको कुरा छ, यो तपाईँको त्यो ट्रेनको कुरा छ, यी घरको ठुल्ठुलो स्ट्रक्चरको कुरा छ, यो विदेश धेरै पहिला बनिसकेको थियो कि हाम्रोमा त्यस्तो पहिला केही पनि थिएन, चलेको थियो। पहिला के थियो भन्दाखेरि चाहिँ सबैजना मान्छेले घरमा बस्थे, आफ्नै कमाउँथे, आफैले खान्थे, आवश्यक थिएन किनभने हाम्रो अन्नबाली उब्जनी हुन्थ्यो। त्यो हुनाले उनीहरूले आफैले कमाउँथे, आफैले खान्थे, थाहै थिएन कि यस्तो संसार कस्तो भन्ने। अब अहिले आएर थाहा भएको कुरा हो। त्यो हुनाले पहिलाका मान्छेले जे गरे गरे, उनीहरूको चाहिँ नेतृत्व थियो, कहिले राणा शासन आयो, कहिले पञ्चायत भयो, कहिले चाहिँ राजा भयो, आफ्नो आफ्नो पालामा जे जे गरे गरे, एकदमै राम्रो गरे, त्यसमा हामीले विरोध गर्नुपर्ने त्यतिखेर खतम थियो। अहिले त्यस्तो होइन, त्यो अब जमाना अगाडि बढिसकेको छ। अगाडि बढिसकेको हुनाले अब हामी अग्रगामी तरिकाले जाने हो, त्यसरी पछाडि फर्केर चाहिँ हुँदैन भनेर एउटा तपाईँले जानकारी गराइदिएको। मान्छेले भन्छ नि नेपाल पहिला खतरा त्यो थिएन कि हाम्रो नेपाल यस्तै थियो, जहिले पनि हाम्रो नेपाल गरिबीमै छ विदेशको तुलनामा गर्ने हो भने, अहिले पनि छ, पहिला पनि थियो कि। ल ओके, हस्, thank you very much.
ल बादशाहजी, तपाईँ एकदम प्रखर वक्ता पनि हुनुहुन्छ अनि जे होस् अब एकदम ऊर्जाशील भएर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गरेर देशव्यापी रूपमा घन्टीमय बनाउने तपाईँको मिसन पनि छ है। अब हामी जतिको स्वतन्त्र मान्छे, विकासजी जतिको मान्छे हुनुहुन्छ होइन, र वास्तवमा म त केहीमा पनि आबद्ध छैन, अन्यायको विरुद्धमा एकदमै लडिराखेको छु, कसैलाई पनि चोट लाग्नु हुँदैन, त्यसको मलमको हिसाबले म हिँडिराखेको छु भनेपछि विकासजीले पनि एकदम बाहिरबाट एकदम भयङ्कर सङ्गठन चलाइराख्नु भएको छ र उहाँको भिडियोहरू हामी धेरै दिनौँ दिन हेरिराखेका छौँ होइन। एकदमै राम्रो भाइब्स छ। बिल्कुल पनि 79मा जसरी तपाईँहरूको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याएर धडक मचाएर आज त्यही घाँडो भएको छ, कोदोको गेडा आँखामा हाले जस्तो भएको छ यो एमाले काङ्ग्रेस माओवादीका साथीहरूलाई। अब साँच्चीकै 84मा चाहिँ योभन्दा एकदम डबल तेबर चौबर धडक गर्नुको लागि चाहिँ तपाईँहरूको चाहिँ कस्तो खालको अब यो सङ्गठित भएर गइराखेको छ होइन, र साँच्चीकै घन्टीमय कसरी हुँदैछ र साँच्चीकै वास्तवमा अब मैले देखेको कुरा चाहिँ जसरी रवि लामिछानेज्यू एउटा मियो है रानो होइन, मैले चिनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने, रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेर मैले चाहिँ चिन्थेँ हेर्नुहोस् होइन, म चाहिँ त्यो हिसाबले अलिकति बढी नजिक पनि थिएँ। वास्तवमा ठिकै छ, उहाँलाई लागेको कुराहरू त अब त्यो सत्य तथ्य कानुनी हिसाबले सबै कुरा आउँछ हेर्नुहोस् होइन, त्यो आफ्नो पाटोमा छँदैछ। अर्को कुरा चाहिँ उहाँभित्र जाँदै गर्दाखेरि चाहिँ तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी यति धेरै घन्टीमय भयो, जहाँ जहाँ घन्टी थाहा छैन त्यहाँ त्यहाँ घन्टी थाहा भयो, त्यो उहाँको एउटा सेन्टिमेन्ट्स पनि गाउँ गाउँ टोल टोल सहर सहर बस्ती बस्तीमा पुगिसकेको छ। यो एउटा प्लस पोइन्ट भनेर मान्नुहोस् तपाईँले। र राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई भित्र हालेर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी सक्यो भनेर भन्यो भने चाहिँ त्यो गलत हुन्छ, त्यो चाहिँ तपाईँहरूको चाहिँ अलिकति गलत त्यो बुझाइ चाहिँ त्यही उहाँहरूलाई मात्रै हुन्छ जो तपाईँहरूलाई सक्न आएको मान्छे मात्रै। वास्तवमा भन्ने हो भने 3 करोड जनता समक्ष तपाईँहरू एक किसिमले घन्टीमय भन्नु के अरे भएको छ। अब मेरो एउटा प्रश्न चाहिँ तपाईँहरूलाई के छ भनेदेखि आङ्काजी आङ छिरिङ भन्दा तपाईँ अलिकति ठाउँमा ओदामा हुनुहुन्छ, तपाईँलाई प्रश्न गर्दाखेरि तपाईँको प्रश्न त्यहाँ गुन्जयमान हुन्छ, यो कुरा मलाई राम्रोसँग थाहा छ। र हुन त राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै साथीहरू हामीसँग जोडिनुहुन्छ, केन्द्रीय लेभलको साथीहरू होइन, जस्तो डिपी सरसँग पनि दुईचोटि मिटिङ बसेको थियो, त्यो चाहिँ पोखराको बारेमा हो होइन। त्यसले गर्दाखेरि अब ठिकै छ, यो तपाईँहरूको निलो क्रान्तिले त अब रातो क्रान्ति छिरबिरे क्रान्ति गरेकोले केही पनि सुन्नेवाला छैन, त्यो हामीलाई राम्रोसँग थाहा छ होइन। यस्तो क्रान्तिलाई त्यस्तै क्रान्ति चाहिन्छ, फलामलाई हान्न फलामै चाहिन्छ। सो त्यसले गर्दाखेरि अब यहाँ धेरै साथीहरूको चाहिँ एकदमै गुनासो आइराखेको छ, यो सबै एकीकृत हुनुपर्छ। यहाँ कुलमान घिसिङ सहित बालेन शाह जस्तो चाहिँ योद्धाहरू बनेको घरमा गएर झप्पै सजिलोसँग जानुपर्छ। यहाँ इँटा जोड्नु पर्दैन, बालुवा जोड्नु पर्दैन, पैसाको जुवा गर्नु पर्दैन, घर कस्तो बनाउने हो त्यो तपाईँहरूले सबै बनाइसक्नु भएको छ, राम्रो घर बनाएको छ। त्यो घरमा पनि कतै धमिरा समिरा पो छैन कि, कतै उडुसुपियाहरू पो छैन कि, त्यो हेर्ने जिम्मा तपाईँहरूको हो। त्यहाँ हामीले बाहिर बसेर खबरदारी गर्ने हो। अब साँच्चीकै तपाईँहरूले छ नि, यहाँ वास्तवमा मैले विकासजीलाई एउटा के भनेको छु भने, मैले पनि मलाई के भनेको छु भने, त्यहाँ कतै सिपाही हुने पनि छाँटकाट नभएको मान्छे चाहिँ केन्द्रीय सदस्य पो भएर बसेको छ कि, केन्द्रीय सदस्य हुनुपर्ने मान्छे चाहिँ सिपाही भएर बसेको छ कि, जसको केही कुरै सुनवाई नै हुँदैन। अनि यहाँ साथीहरूले के भन्छ भनेदेखि, होइन अजय श्रेष्ठ जस्तो मान्छे पनि जानुपर्छ, विकास जस्तो मान्छे पनि जानुपर्छ, उतापट्टि सागर ढकाल जस्तो मान्छे पनि जानु, त्यहाँ लगेर के सिपाही नै बनाएर राख्ने चाहिँ विचार छ कि, तिनीहरूको लागि ठाउँ के के हुनेछ, कस्तो हुन्छ, के खालको पहल हुन्छ। अब हामीलाई अहिले चाहेको होइन, हामीले एकीकृत गरेर एक ठाउँ राखेर हामी बाहिर बसेर पनि खबरदारी चाहिँ गर्न सक्छौँ होइन। तर त्यहाँ तपाईँहरूले साँच्चीकै अब हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जाउँ न त, बसौँ न त भन्यो भने हामीसँग त्यो एक किसिमको लोभ लालच देखिन्छ, हामीलाई जनताले मान्दैन फेरि, किनभने यो पनि केही पदको लागि केहीको लागि अब त्यहाँ ढोका ढकढक गर्नु गएछ, त्यो होइन, त्यो एकदम हुँदै होइन। किनभने मेरो आवश्यक भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यक चाहिँ होला विकास, राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यक होला अजय श्रेष्ठ, उहाँको आवश्यक होला कुलमान सहित सम्पूर्ण देशको मान्छे। ती मान्छेलाई कस्तो ठाउँमा राख्ने, के गर्ने, कसरी टेबल गर्ने, यो खालको के प्लान छ तपाईँहरूको, र कसरी तपाईँहरूले चाहिँ 83मा चाहिँ त्यस्तो खालको चाहिँ युथहरूलाई इन्ट्री गराउनुहुन्छ र 84मा भयङ्कर तपाईँहरूको चाहिँ आउटपुट ल्याउने तपाईँहरूको चाहिँ मिसन छ, त्यो खालको तपाईँहरूको सरसल्लाह छ, त्यो कुरा चाहिँ अलिकति तपाईँले क्लियर गराइदिनु पर्यो बादशाहज्यू।
यत्रो बसिहाल्नु भयो। अब 10 मिनट जति के अरे 10 सेकेन्ड जति है त, म एकैचोटि कुरा थोरै राखिदिन्छु है त।
ल ठिक छ, ठिक छ।
एउटा कुरो के छ भन्दाखेरि मलाई फेसबुकमा पनि यहाँ पनि अब तेरो पालो भनेर पक्रिने पालो भन्ने आउँछन्। छाती ठुलो ल्याएर आएको हुन्छ भाइ, त्यसरी डराएर पक्रिने डरले कोही पनि आएको हुँदैन कि। यहाँ आउने भने यसरी बोल्ने भने डर छाती लिएर आएको हुन्छ, यस्तो फेक आइडी बनाएर गाली गर्न कोही पनि आएको हुँदैन, यति कुरा बुझौँ। अनि त्यो अनि अजय श्रेष्ठको तपाईँको कुरा के छ भन्दाखेरि तपाईँले यस्तो गर्नुहुन्छ कि त्यस्तो गर्नु पर्दैन नि, तपाईँ नि गएर त्यहाँ तपाईँको अधिकार जमाउने हो नि त, के हो यो गलत भयो भन्ने कुरा हो नि त। त्यहाँ गएर पनि अहिले नयाँ भने त सबैको पार्टी हो नि त, यसरी जाने हो नि, कोही बादशाहको, कोही रवि लामिछाने, कोही डिपी अर्यालको होइन के। त्यो अब हामीले पनि गरेका छौँ नि त, हाम्रो पनि धेरै योगदान छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अस्ति म त्यहाँ जाँदाखेरि तपाईँले गर्दा 10% भोट आएको छ भन्दै थिएँ, हाम्रो पनि छ। हामी त्यहाँ गएर को हो डिपी अर्याल फलानु भन्ने होइन क्या, सही कुरालाई हामीले त्यहाँ स्थापित गर्ने हो कि अजय सर। त्यो हामी त्यसरी
तर हामीले हेर्नुहोस्, अर्काको घरलाई अर्काको यो को हो भनेर त्यो भने अहिले माओवादीलाई जसरी एमाले र काङ्ग्रेसले बाइकट गरेर ढोकामा कुर्ने बिरालो जस्तो बनाएर राखेको छ नि बिचरा, हो त्यस्तो हुन चाहिँ जाँदैन हामी।
त्यस्तो होइन।
बरु दुई छाक नखाने हो, इज्जतको छाक खाने हो।
ल ल बादशाह, त्यसरी छाती खोलेर आएको भाइ पक्राउ परेर डरले, त्यस्ता डरले कोही पनि
पक्राउ पर्ने हो भने त यार केपी ओलीज्यूको घर 1 किलोमिटर छ, ल म वारिपारी हो, यहाँ मेरो घर कौशलटार चोक हो के, मलाई 17 चोटि थुनिसक्थ्यो भने।
शिक्षाको लागि पो बस्छ
अनि तपाईँलाई एउटा प्रश्न छ है, रमा बहिनी पक्राउ परेको छ साइबर ब्युरोबाट, धेरै प्रश्नहरू मलाई तलबाट आइराखेको छ रमा बहिनीको बारेमा अजय दाइले बोलिदिनु पर्यो भनेर।
हो।
तपाईँले त फोटो शुद्ध राखेर तपाईँले आफ्नो तरिकाको भिडियो पनि तपाईँको कति गइसकेको छ त्यो मैले पनि हेरेको छु। एउटा कुरा के हो भने मेरो तर्फबाट चाहिँ म एकदम निट एन्ड क्लिन मान्छे हुँ होइन। मैले मेरो छोराले गल्ती गरेको छ भने पुलिस कस्टडीमा लैजाऊ भाइ, थुनेर राख, तिम्रो कति कति हो, उसलाई सजाय पाउनुपर्छ भन्ने मान्छे चाहिँ म हुँ। हेर्नुहोस्, म कोही आफन्त कोही अर्को म नच्यात्ने मान्छे।
म तपाईँको सुनेको छु, मैले तपाईँको रमाप्रतिको धारणा सुनेको छु, म पनि सुनाइदिउँला नभए एकचोटि केही छैन।
कुरा म भोलि साइबर ब्युरोमा एकचोटि सर त्यो लिस्ट हेर्छु, कुन कुन बुदामा के के कुरामा उहाँलाई पक्रिएको छ, समातिएको छ होइन, कस्तो कस्तो शब्दमा, त्यो कुरा एकचोटि हेरौँ। हेरेर साँच्चीकै यिनीहरूले गलत प्रक्रिया, साँच्चीकै गणतन्त्रमा बोल्न नपाउने गरी, साँच्चीकै केही हुन नगर्ने गरी कड्याप झेराप पारेको छ भने अझै सिँगै उतार्नुपर्छ ऊ त्यहाँ कहाँ माइतीघर मण्डलामा। त्यत्तिको दम भएको मान्छे चाहिँ म हो है साथीहरू, त्यही भएर हावा तालो चाहिँ म बोल्दिनँ।
होइन, रमा बहिनीकै बारेमा बोलौँ है, साँच्चै ऊ बहिनीको बारेमा बोल्नुपर्ने आवश्यक एक छ, म तपाईँलाई भनिदिन्छु। किन भन्दाखेरि एउटा लेडिज मान्छे बोल्न कोही पनि सक्दैनन्, उनले बढी बोलेकी छन्, कुनै कुनै भिडियोमा अलिकति गाली अलिकति गरेको पनि छन्, मैले देखाएको छु त्यो होइन। तर अब एउटा कुरा गरौँ, यहाँ 1700 जना हुनुहुन्छ, यहाँ तपाईँ 1700 जना 200 जनाले हामीलाई गाली गरिरह होला कि अब हामीले त्यसलाई गएर मुद्दा हाल्ने त, एउटा साधारण मान्छेलाई गएर मुद्दा हाल्ने भन्ने खोजेको मतलब त्यो टिकटकै हो नि त एउटा यार, उसको जम्मा कति छ 50-60 हजार फलोवर छ, अनि त्यस्तालाई मुद्दा लाउँदै हिँड्ने कुरा हुन्छ त भनेको। अनि देशको नियम के छ यहाँ चाहिँ एउटा मान्छेलाई जलाएको मान्छेलाई माफी दिने चलन छ। यहाँ चाहिँ सरकारी वकिलको कार्यालयले अरबौँ ठगेका मान्छेले मुद्दा नचलाउने निर्णय गर्छ भने एउटा साधारण टिकटक त्यो त सिधा सिधा प्रतिशोध छ नि, त्यसमा कुनै शङ्कै छैन के, त्यसमा त म कुनै कन्फ्युजनै छैन। तर किन भन्दाखेरि चाहिँ अलिकति उनले पनि बोलेकी छन्, बोलेको कारणले गर्दाखेरि मैले समर्थन गरेर अलिकति भन्न अलिकति नभए मात्रै हो, नत्र यो सरकारले के छ भन्दाखेरि चाहिँ रवि लामिछानेको नाम लिने मान्छेलाई त सिधै जेल हाल्छ। हेर्नु त्यो नयाँको र रवि लामिछानेको प्रति त यिनीहरूको त यति धेरै दृष्टिकोण छ। किन भन्दाखेरि त्यो
त्यसो भए त मैले कार्तिकदेखि रवि लामिछानेको जुरुकै उठाएर हिँडेँ होइन भने लडेर हिँडेँ होइन, मलाई किन नथुने त त्यसो भए?
अनि तपाईँको त्यही अनुसारको पर्सनालिटी छ, त्यही हिसाबले पनि होला, केही फरक होला त्यो।
मलाई पनि त थुन्नुपर्ने हो नि त यार, म त झन् 6 जना पत्रकार लिएर गएको मान्छे म त।
होइन, यही कुरा गरेँ, तपाईँले गल्ती गर्नु भएन त, त्यो जुन रमाइलो गरे त्यो गल्ती गर्नु भएन, तपाईँले उठाउनु भयो, तपाईँले गल्ती नगरी उठाउनु भयो, उसले उठाउनु त उठाइ तर थोरै गल्ती पनि गरिन् त्यहाँबाट, त्यो कारणले
अनि त्यसो हो भने तपाईँले भने जस्तो 60,000 फलोवर्स भएकोले चाहिँ जे पाए बोल्ने, जे पाए बोल्नु पनि हुने, अनि त्योभन्दा माथिकोले चाहिँ एकदम समय भएर बोल्नु पर्ने हो।
होइन हुँदैन, होइन बोल्न हुँदैन, मैले समर्थन गरेकै छैन, मैले बोल्न हुँदैन, तर के छ भन्दाखेरि हाम्रो एउटा नैतिकता पनि हुन्छ भन्ने कुरा गरे मात्रै हो, मैले बोल्ने हुँदैन।
हो, यो चाहिँ तपाईँलाई के एउटा सुझाव राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको लागि चाहिँ भन्यो भने यो सामाजिक सञ्जालमा चाहिँ नि यति धेरै अराजक हुन्छ होइन, मतलब कसैले केही सेतो सेतो कालो कालो थाहै नपाइकन आफ्नो मान्छेले केही छुयो भने चाहिँ बुटुङ टुङ वालमा त्यो टिकटकमा फेसबुकमा फोटो कटाएर तुरुन्तै भाइरल बनाइदिने, यो कुरा चाहिँ मलाई अलिक ठिक लाग्दैन।
होइन, त्यो स्वतन्त्र पार्टीको होइन, त्यो पनि स्वतन्त्र पार्टीको होइन, उसले स्वतः स्फूर्त रूपमा उसलाई पोल्यो,
म अब ल
यो चाहिँ सत्य तथ्य लाग्दैन है।
भित्रैबाट पोलेर चाहिँ ऊ चाहिँ रवि लामिछाने सही छ भन्ने लाग्छ उसलाई चाहिँ, यहाँ कतिलाई लाग्छ र उसलाई मात्रै होइन यहाँ
तर एउटा कुरा चाहिँ के भयो नि सर, एउटा कुरा चाहिँ के भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा मैले भोट हाल्ने नै हो, रवि लामिछाने मेरो चाहिँ एकदम सर्वश्रेष्ठ अनि एकदम भक्त हो उहाँको म भन्ने मान्छे चाहिँ म स्वतन्त्र होइन भन्न चाहिँ पाइँदैन। मैले पाउँछु बरु, म पाउँछु बरु होइन, तर
त्यहीँबाट एउटा कुरा याद राख्नुहोस् है दाइ कि उनीहरूले हामीलाई कति मोनिटर गरिरहेछ माथिबाट होइन।
चटक चुटुक चटक चुटुक।
मिन्स कि उहाँले यो सानो कुरा ल ठिक छ उहाँले बढी नै बोल्नुभयो, मिन्स कि हामी सब उहाँहरूको मोनिटरमा छौँ क्या दाइ।
तर एउटा कुरा चाहिँ मैले के मात्रै भनेको भने नि, यो कुरामा उखानेको अहिले जनताले ट्याग लगाएको उखानेको
त्यो छ।
हो, गुखानेको एमाले ठिक
अरू त्यो मात्र नभए अरू अरू धेरै छ कि मैले भन्न खोजेँ, धेरै छ त्यो मैले
हो, मैले सुनेको थिएँ यो।
अनि विकासजी एउटा कुरा हजुरलाई थाहा छ कि छैन अहिलेको प्रेजेन्ट विकासजी?
अब म पनि एउटा चाहिँ म हिजोको दिनमा म एमाले भए पनि म कङ्ग्रेसकै भए पनि, तर सबैले एउटै बकेटमा चाहिँ हाल्नु भएन क्या, एउटै बकेटमा हाल्नु भएन, शब्दमा अलिकति चयन चाहिँ ल्याउनुपर्छ। तर रमा बहिनीप्रति भएको कुरा खेदजनक हो, मलाई सबै कुरा थाहा छ। तर एउटा कुरा के हो भने भोलि अजय श्रेष्ठ समात्यो रे क्या, विकासलाई पनि समात्यो, लग्यो, हाल्यो, तर के के कारणले हो पहिला तपाईँ त्यहाँ बुझ्नुहोस् न। अजय श्रेष्ठले के के भनेको छ, के के शब्दमा चाहिँ यस्तो चाहिँ गरेर चाहिँ यसलाई समातेछ। किनभने हामीले अन्धभक्त भएर साँच्चीकै नेपालको सङ्गठन एकदम पुलिस सङ्गठन खत्तमै छ, यो पनि त भन्नु भएन नि त यार। तपाईँलाई थाहा छ अहिले टिकटकमा विकृतिहरू कस्तो छ।
ल म बोलौँ है। ल
ल अब सर सुरु गर्नुहोस्। अब यहाँ यस्तै हो,
हामी धेरै
अब सर्वप्रथम चाहिँ ल हुन्छ, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण साथीहरू जसले चाहिँ यत्रो राति पनि, कतै त दिन पनि भयो होला होइन, यति राति पनि यो देशको माया हो कि अति नै, यो साँच्चैको राष्ट्रको माया कसैलाई छ भने जहाँ रात परेछ, रातको 1 बजे 1:30 बजे हामी बसिरहेका छौँ भने यो चिन्ता हो, यो राष्ट्रको लागि चिन्ता हो सबैको है।
अघिकै प्रश्नमा केन्द्रित भएर बोल्नु सकिहाल्यो कुरा भइसक्यो। सर।
र मलाई कस्तो लाग्छ भने सबभन्दा पहिला चाहिँ हामी राष्ट्रको चिन्ता लिनु स्वाभाविकै हो। पहिला चाहिँ हामीले डिसिप्लिन मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ। अब भन्नै पर्दाखेरि म कति बेरदेखि नबोलिकन तपाईँहरूको कुराहरू मैले मजाले सुनेको थिएँ, कहीँ काट्न पनि काटिनँ, तपाईँहरूले बोलेको कुराहरू सुनिराखेको छु। अब त्यो डिसिप्लिन भन्ने कुरा चाहिँ कहाँ देखियो भन्दाखेरि आज सदनमा देखियो, तल भुइँमा बसेर निलो क्रान्ति देखाइदिनु भएको छ हाम्रो सांसदहरूले, स्पेसली छ। यदि त्यही केस अर्कोमा हुन्थ्यो भने त्यहाँ कुर्ची हानाहान टाउको फुटाफुट त्यो अर्कै खालको क्रान्ति अहिलेसम्म आइसकेका हुन्थ्यो, यत्रो दिनसम्म हुँदै गर्दाखेरि त्यो अभियसली हुन्थ्यो, त्यो मान्नु पनि पर्छ, त्यो देखिएको पनि, त्यो अभ्यास पहिला पूर्व तपाईँको पास्टमा त्यो भइसकेको छ, त्यो खालको एक्सर्साइज हामीले देखिसकेका छौँ, हेरिसकेका छौँ त्यो चाहिँ। र सामाजिक सञ्जालमा अब कसले के बोल्छ, कसले के लेख्छ भन्ने कुरा चाहिँ अब नेपाल सरकारले हार खाएर, तपाईँको चाहिँ नेपाल गभर्मेन्टले नै हार खाएर कसले कहाँनिर कसलाई रोक्न सकिन्छ, कसलाई चाहिँ हामीले उस गर्न सकिन्छ भने हामीसँग सर्भर नै छैन, हाम्रो हातमा नै छैन है। तपाईँको चाहिँ अब कसै कसैले चाहिँ मैले इन्डिया पाकिस्तानको वार त रोकिदिएँ भनेर गफ चाहिँ फुर्ती चाहिँ लाउँछन्। यहाँ टिकटकमा गलत लेख्ने मान्छेलाई फिल्टर गरेर आउट गराउन सक्ने अझै पनि हाम्रो देशको हातमा, हाम्रो नेपाल गभर्मेन्टको हातमा छैन हेर्नुहोस्, अझै पनि मैले देख्दा हेर्दै। अब साथीहरू, अब कस्तो हुन्छ भने रासपाका जुन साथीहरू साँच्चैका सदस्य लिएर बस्नु भएको छ, उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको छ भने उहाँहरू म्याक्सिमम मैले यसो हेरिराखेका हुन्छु, निहारिराखेको हुन्छु, उहाँहरू चाहिँ अराजक हिसाबले आउनुहुन्न है, मैले देखिराखेको छु। उहाँहरू चाहिँ अराजक बोल्नुहुन्न कि त्यो शब्द अपशब्दहरू बोल्नुहुन्न। स्पेसल्ली मैले हेर्ने हो भने त मैले कास्की जिल्लाको त मैले जिम्मै लिइदिन्छु अझ तपाईँको चाहिँ है, तपाईँको कसैले पनि त्यस्ता खालको अराजक शब्दहरू लिनुहुन्न, किनभने हामीले निर्देशन गरिराखेका हुन्छौँ, डाइरेक्ट गरिराखेका हुन्छौँ कि आफ्नो जति पनि घन्टी मित्रहरू भन्छु मैले चाहिँ, हाम्रोमा कार्यकर्ता भन्ने शब्द हुँदैन हेर्नुहोस् है, हाम्रोमा घन्टी मित्र हो, चाहे सांसद हाम्रो हरि ढकाल होस्, चाहे तपाईँको गणेश पराजुली होस्, एबिसिडी कोही पनि होस् भने, चाहे हाम्रो भर्खरै हिजो बन्नुभएको कुनै पनि सदस्य हो, साधारण सदस्य कोही पनि हुनुहुन्छ भने उहाँ पनि घन्टी मित्र हो। हाम्रो साथीहरू सबै इक्विभ्यालेन्ट, किनभने हामी कहिले पनि कुनै पनि कार्यक्रम गर्ने बेलामा उसलाई सांसदलाई चाहिँ सोफामा राख्ने, हामी चाहिँ तपाईँको चाहिँ त्यो अर्को प्लास्टिकको कुर्सीमा गर्ने राख्दैनौँ, सबै सेम सरल सेम वेमै राख्छौँ। जो प्रखर वक्ता छ जान्नेलाई छान्ने भनेको छ, जो व्यक्तिलाई जुन विषयमा ज्ञान छ उसैले अगाडि गएर उसलाई वक्ता बनाउँछौँ। उसले जसले छर्लङ्ग पार्टीको विधि विधान अनुसार जुन हामीले विधिको साथसाथ भनिराख्छौँ नि, त्यो बुझाउन सक्छ, पार्टीको मेन एजेन्डाहरू बुझाउन सक्छ, उसले अगाडि गएर बोल्छ। जस्तो अब यहाँ के छ भने यहाँ थोरै तपाईँको चाहिँ मैले जोड्न चाहेँ हो, अघि नै अजयजीले भन्दाखेरि मैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जब प्रचण्डजीले अब चाहिँ यो मेरो उस्तै परे लास्ट कार्यकाल हो होइन, यो चाहिँ मेरो लास्ट कार्यकाल हुनसक्छ प्रधानमन्त्रीको, अब मैले केही न केही चाहिँ राम्रो काम गर्नुपर्छ, अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका होनहार अहिलेका नयाँ युवा नेताहरू, युवा सांसदहरूले केही न केही राम्रो गर्छ भनेर आउनु भएको छ। 101 दिग्गज हुनुहुन्छ, एकपटकलाई चाहिँ तपाईँहरू हामी मिलेर एउटा बनाम, सरकार बनाम, म तपाईँहरूलाई फुल पावर दिन्छु, तपाईँहरूले काम गतिलो तालले गर्नुहोला भनेर उहाँले त्यतिखेर सपोर्ट गर्नुभएको थियो। तर प्रधानमन्त्री त आफै बस्नु भएको थियो नि त, होइन र? क्लियर छ नि त तपाईँको प्रधानमन्त्री कसलाई चाहिएको थियो भन्दाखेरि उहाँलाई चाहिएको थियो। उहाँ जब जब कता कता सरकार बन्न खोज्छ त्यता त्यता ढल्किने उहाँको त बानी त देखिराखिएको छ है। मैले उहाँलाई त्यति नराम्रो खोजेर भनेको नि होइन, हेर्नुहोस् त देखिएको कुरो भनिरहेको छु। आज जब राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रचण्डको पार्टीको जब खाँचो थियो, उहाँले ठ्याक्कै तपाईँको चाहिँ त्यो छेपारो लिजार्डवाला जुन तपाईँको चाहिँ त्यो पनि कलर चेन्ज गर्नेवाला लिजार्ड के तपाईँको त्यो ठ्याक्कै त्यो बनिदिनु भयो क्या, त्यहाँनिर देखिएको छ, त्यो मान्नुपर्छ सबैजनाले। साँच्चैकै हो, यो बिचमा आएर दुई बुझेर उसमा गरेर देखावटी गरेर उहाँ उता जानुभएको छ, पछि गरेन भने फेरि हेरौँला अरे के। अहिलेलाई चाहिँ कतापट्टि केसँग साटियो कि कता के चिज भयो, कहाँको ललिपप के चिज भयो, त्यसले गर्दाखेरि त्यो अभियसली हो, त्यो स्पष्ट देखिएको कुरो हो तपाईँको चाहिँ। नत्र भने त राप्रपा पनि जान सक्थ्यो नि त तपाईँको चाहिँ, राप्रपा पनि अर्कै कुरो लिएर जान सक्थ्यो नि त, गएको छैन साथीहरू है। यो यसमा स्पष्ट छ, त्यो गिर्गिटको रङ बदलेकै हो, त्यहाँ केही न केही कमी कमजोरी छ, त्यो स्पष्ट छ त्यसमा। अनि अर्को कुरो जुन हजुरहरूको जिज्ञासा थियो यो स्वतन्त्रको हकमा चाहिँ मैले के देखेको छु भने, म फेरि ट्रुथ बोल्छु, मनमा बिज्न सक्छ कता कता के हुन्छ भने के अरे ट्रुथ अलवेज बिटर के तपाईँको चाहिँ अलिक तितो हुन्छ क्या, थोरै टर्रो तितो हुन्छ क्या है तपाईँको चाहिँ। त्यो चाहिँ कस्तो छ भने स्वतन्त्रको केसमा चाहिँ कस्तो छ भने सिरियसली भन्दा पर्दाखेरि चाहिँ स्वतन्त्रका साथीहरू वेट एन्ड सीमा हुनुहुन्छ, I know, किनभने मैले म्याक्सिमम साथीहरूलाई चाहिँ मैले देखिराखेको छु वेट एन्ड सीमै हुनुहुन्छ अझै पनि। अझै पनि म्याक्सिममलाई हेर्ने हो भने यो डाउट छ कि 84सम्म रासपा टिक्ने हो कि होइन, रासपा रहन्छ कि रहन्न भन्ने डाउट चाहिँ म्याक्सिममलाई छ साथीहरू है तपाईँको चाहिँ। अनि मैले कहिले पनि हामीले के गर्छौँ भने हामीले गएर प्रस्ताव एकचोटि गर्छौँ, हाम्रो पार्टीको सिद्धान्त विधि विधान आरएसपी एप भन्ने छ एउटा, त्यसमा सबै कुरा लेखेको छ, हाम्रो नीति के हो, नियम के हो, हाम्रो बाचापत्र के छ, हामी अब 84मा हामीले कस्तो खालको नयाँ कस्तो कस्तो खालको कुराहरू हामीले गर्नेवाला छौँ आगामी दिनमा। अब अझ स्पष्ट धारणा चाहिँ हाम्रो फर्स्ट महाधिवेशन, हाम्रो अधिवेशन भएको छैन, हाम्रो फर्स्ट केन्द्रकै अधिवेशन भएको छैन अहिलेसम्म, हामी अझै पनि वडाको अधिवेशनमा छौँ, वडाको अधिवेशन चलिरहेको छ। लगभग लगभग सबै जिल्लामा आधा वडाहरू चाहिँ अधिवेशन भइसक्यो। जस्तो कास्कीको हकमा चाहिँ 72वटा वडा छ, 38वटा वडा अधिवेशन भइसकेको छ, 34वटा वडा हामीले चाहिँ रेडी गर्दैछौँ। त्यसमध्ये नि 15-20वटा वडाको त तदर्थ समिति बनिसकेको छ। हेर्नुहोस्, त्यो हामी बिल्कुल नजिक नजिक छौँ। अबको 4-5 महिनामा हामीले सबै वडाहरू अधिवेशन गर्दैछौँ। हामी सङ्गठन विस्तारमा छौँ। हामी सङ्गठन विस्तार क्रममा के हुन्छ भन्ने म तपाईँलाई के जानकारी गराउँछु। म एभ्री घर, एभ्री वडाको 72, कास्की जिल्लाको 72 वडामा डुलेको छु। मेरो एओआर हेरेको छु, मेरो एरिया अफ रेस्पोन्सिबिलिटिज ए कहाँ कहाँसम्म हो त नि, कहाँ कहाँ हो त नि, यसको बोर्डर कहाँ हो, कुन वडाको कहाँसम्म पर्छ, यहाँका जनजाति कस्ता छन्, यहाँका तपाईँको अरू जो तपाईँको त्यहाँ बस्ने जुन पपुलेसन कस्तो खालको छ, त्यहाँको भूगोल कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले निरन्तर रूपमा निहालेर हेरिराखेका छौँ सबै ठाउँको। अब हामी डुल्दै गर्दा हिँड्दै गर्दाखेरि चाहिँ जस्तो साथीहरू कस्तो हुन्छ नि, अब स्वतन्त्र साथीहरूलाई चाहिँ मैले के आग्रह गर्न चाहन्छु भने अब महाधिवेशन, बिफोर महाधिवेशन you should, तपाईँहरू यदि सोचमा हुनुहुन्छ होइन, रासपा नै हो, अब रासपालाई साथ दियो भने बल्ल 2/3 आउन सक्छ या तपाईँको चाहिँ बहुमत आउन सक्छ भन्ने तपाईँहरूको दिमागमा त्यस्तो लागिरहेको छ भने हामी welcome गर्छौँ। किनभने मैले चाहिँ के भन्छु भने हामी रासपा जान्नेलाई छान्ने त भनेको छ, तर हामीभन्दा तपाईँहरू जान्ने आउनुभयो भने त हामी त अटोमेटिकल्ली पद छोडेर तपाईँहरूलाई दिनुपर्ने हुन्छ कि। मैले क्लियर कट भनेको छु। जस्तो कस्तो छ भने कति कुराहरू चाहिँ कोही चाहिँ प्रखर वक्ता हुनुहुन्न रहेछ, हेर्नुहोस् प्रखर वक्ता हुँदो रहेछ, त्यसको लागि चाहिँ हामीले के छौँ तपाईँको कोही चाहिँ तपाईँको चाहिँ प्यार्रै बोल्ने तर लिखितमा दिन नसक्ने, जब त्यसले चाहिँ मेन पावर ह्यान्डलिङ गर्न नसक्ने, माइक समात्यो भने यति मिठो बोलिदिने कि तपाईँको चाहिँ लट्टै बनाइदिने, तर काम मरेकाटो गर्न नजान्ने, समय दिन नसक्ने होइन, कहीँ लेटर एउटा एप्लिकेसन लेख्न पऱ्यो भने लेटर लेख्ने हो कि एप्लिकेसन लेख्ने हो त्यो थाहा नहुने, सो त्यस्ता खालका कुराहरू त हुन्छन्। त्यसका लागि चाहिँ हाम्रो लिडरसिप एकाडेमी छ। हामी 2083मा लिडरसिप एकाडेमी राख्दैछौँ। अब तपाईँको चाहिँ स्वतन्त्र अभियन्ता, स्वतन्त्र अभियन्ता, स्वतन्त्र अभियन्ता भोलि सरकारमा गएर भाषण गर्ने। हेलो, सुन्ने छैन र?
सुनिरहेछ।
भोलि स्वतन्त्र अभियन्ताहरू ल तपाईँको 100-150 जना आइदिनु भयो सपोज ल होइन, सबै विकासजी जतिको एजुकेटेड, अजयजी जतिको एजुकेटेड त नहुन सक्नुहुन्छ होइन।
हेलो,
सो त्यसका लागि चाहिँ हाम्रो लिडरसिप एकाडेमी छ एउटा। लिडरसिप एकाडेमीमा तपाईँको 90 दिनको क्लास हुन्छ। त्यो 90 दिनको क्लासमा चाहिँ
कसैको लाइन गएको हो?
छैन, के भयो दाजु तपाईँलाई त्यहाँतिर?
90 दिनको जुन त्यो हाम्रो लिडरसिप एकाडेमीमा 90 दिनको क्लास हुन्छ, त्यो 90 दिनको क्लासमा तपाईँहरूको सबै तपाईँ के का लागि हो त नि, तपाईँ आउन त आउनुभयो, वडा सदस्यमा हो कि वडा अध्यक्षमा हो कि उपमेयरमा हो कि मेयरमा हो कि प्रदेश सांसद हो कि सङ्घीय सांसद हो कि भोलि तपाईँ कुन चाहिँ क्लास जोइन गर्ने हो, त्यो क्लास जोइन गर्नुपर्ने हुन्छ हाम्रोमा। हेर्नुहोस् है। अनि त्यसमा तपाईँको टेस्ट हुन्छ, एभ्री विक टेस्टै टेस्ट हुन्छ। तपाईँले पहिल्यै 3 महिना अगाडि चाहिँ म यो पदको लागि चाहिँ लिडरसिप एकाडेमी जोइन गर्ने हो भनेपछि तपाईँले त्यो उस पाउनुहुन्छ क्या, आर्टिकल सरी के भन्छ त्यो मेटेरियल पाउनुहुन्छ, स्टडी मेटेरियल पाउनुहुन्छ 3 महिना अगाडि। 3 महिनापछि बल्ल तपाईँले त्यो लिडरसिप एकाडेमी जोइन गर्ने हो। त्यो गरिसकेपछि बल्ल तपाईँको 70% आयो भने त्यसमा हजुर
तपाईँले एक मिनट तपाईँले एक बिच गर्नुभयो एकैछिन होइन बादशाह, एकैछिन तपाईँको यो धेरै लामो भयो, तपाईँको आफ्नो कुरा राख्नुभयो। यहाँ पोइन्ट के छ भन्दाखेरि चाहिँ नयाँ मान्छे आउँदाखेरि तपाईँकोमा ठाउँ छ कि छैन, उसले फ्री कम्पिटिसन गर्न सक्छ कि छैन माथिल्लो तहमा है, त्यो माथिल्लो तहको तपाईँको एक्सिस छ कि छैन भन्न सक्नुहुन्छ कि हुन्न? त्यो
होइन, तपाईँले अहिले पार्टीको कमिटीमा पद भन्नुभएको कि भोलि उम्मेदवारको लागि, त्यो क्लियर गरिदिनुहोस्।
होइन, जे पनि जस्तो अब नयाँ अजयजी जस्तो अरू कोही जस्तो नयाँ आयो भने त्यहाँ तपाईँको माथिल्लो सिन्डिकेट जस्तो डिपिआरएल मानव कसै कसैको चाहिँ नि 10 जनाको झुन्ड, त्यो झुन्डले अरूलाई आउन नदिने अथवा चाहिँ माथि बढ्न नदिने हो कि त्यसलाई मजाले फ्री कम्पिटिसन गरेर ऊ पनि चाहिँ गर्न सक्छ कि सक्दैन, पाउँछ कि पाउँदैन, त्यो एक्सिस छ कि छैन भन्ने हो। तल्लोको त ठिक छ, त्यो भइहाल्यो। मुख्य कुरा यहाँ डर के छ भन्दाखेरि चाहिँ माथिल्लो टिममा जुन टिम छ त्यो टिमले चाहिँ नयाँलाई स्वीकार्दैन कि उसको चाहिँ अस्तित्वलाई स्वीकार्दैन कि भन्ने कुरा हो। तपाईँले कतिको एक्सिस छ यो चाहिँ बुझाउनु पऱ्यो भन्ने हो कि खासमा।
सुन्नुहोस्, त्यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अलवेज 24/7 24औँ घन्टा जो पनि साथीहरू आउनुहुन्छ रासपामा जोडिनलाई हामीले कसैलाई नै रोक्दैनौँ। हेर्नुहोस्, आउनको लागि चाहिँ अब कस्तो छ भने के हेर्छौँ भने हामीले चाहिँ 15-20 दिन चाहिँ उहाँको मापन हुन्छ नि त एउटा केही न केही कुरामा त उहाँको एक्टिभिटिज सबै कुराहरू हेर्दाखेरि उहाँलाई कुन लेभलमा प्रदेश लेभलमा राख्ने हो कि केन्द्रको केन्द्रीय सदस्य नै बनाइदिने हो कि तपाईँको चाहिँ केन्द्रको कुनै उहाँको विज्ञता हेरेर उहाँको केन्द्रीय विभागमा कुनै तपाईँको पदाधिकारीमा अथवा सदस्यमा राख्ने हो कि त्यो राख्छौँ। त्यसको लागि तपाईँ ढुक्क भएर बस्नु। मैले भने नि, मैले तपाईँहरू जस्ता व्यक्तिहरू, स्वतन्त्र व्यक्ति जसले तपाईँको चाहिँ साँच्चैको मुद्दा उठाउन सक्छ, भोलिको जनताको विषयमा बोल्न सक्नुहुन्छ भने बरु मेरो रासोपाको म साधारण सदस्य नरहिकन म त्यागेर तपाईँहरूले ल्याउन तयार छु कि ल त्यतिसम्म गर्न सकिन्छ। किनभने इमान्दार व्यक्तिको खोजीमा छौँ। आज देशलाई साँच्चैको भन्ने भने इमान्दार व्यक्ति जसलाई चाहिँ राष्ट्रप्रेमी छ नि त्यो व्यक्ति चाहिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। म त्यो भन्न चाहन्छु।
त्यो तपाईँको कुरा भयो, माथिल्लो लेभलमा त्यो छ कि छैन भन्ने बुझ्न कुरा, खास बुझ्न खोजिएको कुरा यस्तो छ कि माथिल्लो लेभलमा पनि त्यो सोचाइ छ त, तपाईँको लेभलमा मात्रै भयो कि माथिल्लो लेभलमा पनि त्यही छ?
सुन्नु न, यदि त्यो सोचाइ नै छैन भने त रासपा नै होइन नि त्यो तिनीहरू त। मैले त सिधै भनिदिन्छु त, यदि त्यो खालको सोच राख्न सक्दैनन्, त्यो ल्याकत राख्दैनन् भने तिनीहरू आफै रासपा होइन, तिनीहरू सिद्धिन्छन् सर।
एउटा मेरो प्रश्न बादशाह सर, अब आजको दिनबाट भोलिबाट रासोपाको सुमना श्रेष्ठ, स्वर्णिम वाग्ले, डिपी अर्याल, बालेन शाह, हर्क साम्पाङ, अनि तपाईँको सन्दु बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल के काठमाडौँमा एक दिन बसेर एउटा क्याफेमा चिया खान मिल्छ मिल्दैन?
हजुर, त्यो मजाले मिल्यो नि सर, किन नमिल्ने, मजाले मिल्यो।
मुख्य कुरा त्यो हो क्या, के 3-4 भाइ अब भनौँ ठिक छ भोलि एकै नहोला, तर के 3 जना 4 जना यी व्यक्तिहरू के भेट भएर छलफल गर्नै नहुने हो त? तपाईँहरूले एउटा कुरा के हो, आएपछि स्वागत छ भन्ने मात्रै हो कि यी व्यक्तिहरूलाई आउनलाई तपाईँ त सङ्गठनिक हिसाबले अगाडि गएको हो नि त, खोज्न तपाईँहरू जानुपर्ने पनि होला नि त, त्यो खोज्न जानुपर्ने तपाईँहरूको रेस्पोन्सिबिलिटी छ कि छैन त?
यस्तो हुन्छ, सुन्नुहोस् है हजुर, एकदम
यो एउटा यो पनि प्रश्न छ हेर्नुहोस्, होइन?
म तपाईँलाई म क्लियर कट सुनाइदिइहाल्छु।
तपाईँले ल आउनुहोस् स्वागत गरिन्छ आएपछि भनेको मतलब त त्यो अलिकति त्यो तपाईँहरूको एउटा अहङ्कार पनि त्यहाँभित्र छ कि भन्ने हुन्छ कि सर? पऱ्यो कि तपाईँ त सङ्गठनिक हिसाबले गएको मान्छे हो नि त, तपाईँ त पार्टी गराएर जानुभएको छ नि त।
ल ल, दुईजना यहीँ हुनुहुन्छ, सुन्नु न, दुईजना यहीँ हुनुहुन्छ हजुर।
ल उदाहरणलाई मानौ विकासजी एउटा सुन्नु एउटा विकासजी र एउटा अजय भाइ एउटा सुन्नुहोस्, एउटा चाहिँ आफ्नो किसिमको चाहिँ हाइप बनाएर बस्नु भएको छ, उहाँहरूलाई ल तपाईँहरू आएपछि स्वागत छ, नआएपछि केही न केही भन्ने भयो भने तपाईँ आउनुहुन्छ र आउनुहुन्न नि त उहाँहरू त। तपाईँहरूले एउटा चिया खाने कार्यक्रम बनाउनु पऱ्यो कि ल आउनुहोस् एकचोटि बसौँ त ठिक छ, हामीभित्रको पनि केही कमजोरी होलान्, हामीभित्र पनि केही मान्छेमा नराम्रा चाहिँ प्रवृत्तिहरू होलान् होइन, तपाईँहरूभित्र पनि राम्रो नराम्रो होलान्, एकचोटि छलफल गरौँ। एउटा विकासजीले भन्नुभएको एउटा कुरामा म के राख्न चाहन्छु भने तपाईँले भन्नु हाम्रो पहिलो महाधिवेशन भएको छैन, पहिलो महाधिवेशनभन्दा पहिला आउने जो जो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ महाधिवेशनमा सम्बद्ध हुनुपर्छ। त्यसपछि महाधिवेशन कति कति वर्षमा बन्ने भन्ने कुरा चाहिँ तपाईँको पार्टीको एउटा विधान होला, त्यो विधान अन्तर्गत त्यो महाधिवेशनभन्दा पहिला आइसकेपछि पार्टीको आन्तरिक समितिमा जिम्मेवारी दिने आफ्नो ठाउँमा छ, तर महाधिवेशनले नै के तोकेर दिइसकेपछि अब महाधिवेशनले एउटा अध्यक्ष बनाइसक्यो अथवा एउटा उपाध्यक्ष बनाइसक्यो, फेरि अर्कोलाई लिएर चाहिँ एउटा चाहिँ सहायकमा राखौँ भन्ने कुरा मैले अहिलेसम्म एउटा कुरा नबुझेको, काम गर्नलाई मान्छे नपुगेर चाहिँ उपाध्यक्ष 2 जना 3 जना 4 जना राख्ने हो कि अथवा आकाङ्क्षी भएर राख्ने हो कि, जस्तो सचिव 2 जना 3 जना सबै पार्टीहरू सबै ठाउँमा देख्छु कि यो चाहिँ गलत छ। हेर्नुहोस्, कामै गर्न सक्दैन भने उसलाई सहयोगको रूपमा अरू राखोस् के, तपाईँले 2टा उपाध्यक्ष 3टा उपाध्यक्ष 4वटा सचिव उपसचिवमा के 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 यो चाहिँ एकदम त्यो पदकै लागि हो जस्तो लाग्छ। हेर्नुहोस्, मैले यो कुरा चाहिँ नयाँ पार्टीहरू नयाँ तरिकाले जानुहोस्।
होइन होइन होइन, त्यसको लागि म तपाईँलाई, हजुरले कतिवटा समितिमा कतिवटा कमिटीमा काम गर्नु भएको छ सर? एन कुमार
समितिमा कमिटीमा काम गरेको छैन सर, म चाहिँ नेपालमा चाहिँ तपाईँको स्कुल लेभलमा र युनिभर्सिटी लेभलमा पढेको छु र नेपाल सरकारको भित्र पनि काम गरेको छु।
हो,
हेर्नुहोस्, अहिले म चाहिँ छैन सरकारमा होइन, तर मेरो पनि आफ्नो अनुभव छ।
हजुर हो, हजुर हो, हो त्यही भएर हो, त्यसलाई त्यो अन्यथा नलिनु।
यो प्रश्न चाहिँ मलाई आएको हेर्नुहोस् पार्टीहरूमा।
होइन, म भन्दैछु त्यसलाई अन्यथा हजुरले नलिनु, होइन, त्यसलाई अन्यथा लिनु हुँदैन। दुईटा किन उपाध्यक्ष बनायो, सहसचिव सचिव यताउति किन, किनभने त्यो रेस्पोन्सिबिलिटिजहरू बढी हुन्छ क्या सर, बुझ्नुभयो? त्यो रेस्पोन्सिबिलिटिज के हुन्छ भने एउटा उपाध्यक्षले त्यो रेस्पोन्सिबिलिटिजहरू त्यत्रो धेरै लिन सक्दैन, एउटा सचिवले मात्रै, एउटा महामन्त्रीले मात्रै त्यत्रो रेस्पोन्सिबिलिटी लिन नसक्नेको कारणले गर्दाखेरि अनि कति ठाउँमा के हुन्छ भने महिलाको सहभागिता, महिलालाई अगाडि बढाउने कसरी त नि भन्दाखेरि महिलालाई अगाडि बढाउनको लागि पनि फेरि केही पोस्टहरू उहाँहरूलाई पनि पदाधिकारीमा राख्नको लागि चाहिँ त्यो किसिमको गरिएछ। अब रह्यो कुरो अघि नै भर्खरै हजुरले भन्नुभयो स्वतन्त्रता अभियन्ता साथीहरूलाई मैले विकासजीले पहल गरेको छैन होला त एक हिसाबले के हाम्रो रासपाका केन्द्रीय सदस्यहरूले विकासजीलाई पहल, अजयजीलाई पहल गरेको छैन होला। हाम्रो आन्तरिक भित्री रूपले रणनीतिक हिसाबले हामीले पहल गरिराखेका हुन्छौँ। त्यो कुरो चाहिँ हामीले के गर्छौँ भने मिडियामै गएर त्यो मिडियाबाजी नै गर्ने खालको त्यस्तो खाले हामीले गर्दैनौँ। हेर्नुहोस् है, उहाँहरूलाई हामीले स्वागतै गर्ने हो, गएर चिया खाने हो एकपटकलाई। अब कस्तो छ भने तपाईँको चाहिँ मलाई चाहिँ रवि लामिछाने नै आएर भनेपछि बल्ल आउँछु भन्दाखेरि त्यतापट्टि पनि त अलिकति गन्ध आएको होला नि त। फेरि बादशाहले भनेर जान्न म, बादशाहले भनेर थोरै जान्छु म के अरे उसले एक्काले भनेर थोरै जान्छु, बेगमले भनेर थोरै जान्छु भन्ने त होइन होइन। ठिक छ, हाम्रो तर्फबाट स्वागत छ, हाम्रो तर्फबाट त्यो पहल भइरहेको छ। हर्कजीसँग कुरो गर्ने हो कि तपाईँको चाहिँ गोपालजी गोपी हमालजीसँग कुरा गर्ने हो कि होइन, सबैसँग कुराकानी भइरहेको छ। मैले अघि नै भने बिफोर महाधिवेशन हाम्रो एउटा राम्रो पहल हुनेछ। उहाँहरूलाई बिफोर महाधिवेशन ल्याउनलाई हामीले कोसिस पुरै हाम्रो तर्फबाट हुनेछ। सकभर हामीले चाहिँ आउनुहोस्। र अर्को कुरो चाहिँ एउटा कुरो म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने यदि जस्तो विकासजी जस्तो अजयजी जस्तो कुनै ठाउँबाट उम्मेदवारी दिँदै हुनुहुन्छ भने है, दिँदै हुनुहुन्छ भने रासपाले चाहिँ यस्ता व्यक्तिहरूलाई नै सपोर्ट गर्छ भनेर क्लियर कट भनिसकेको छ। हेर्नुहोस्, त्यो चिजमा चाहिँ तपाईँहरू ढुक्क भएर बस्नुहोस् त, हामीले सपोर्ट गर्छु भनेको छौँ। जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन ठाउँमा क्यान्डिडेट हुँदैन, जहाँनिर हामी विक क्यान्डिडेट अथवा विक क्यान्डिडेट हुन्छ, त्यहाँ राम्रो स्वतन्त्र व्यक्ति आउनु भएको छ भने त त्यहाँ हामीले सपोर्ट गरे जस्तै त हो नि त। त्यहाँनिर हामीले स्वतन्त्रलाई चाहे तपाईँको पार्टीमा हाम्रो पार्टीमा आउने भए पनि हामी स्वागतै गर्छौँ। उहाँहरू त्यहाँ रहे पनि कुनै पनि ठाउँबाट कहीँ उठ्नु भएको छ, राइट व्यक्ति छ, साँच्चैको यो मान्छे चाहिँ सामाजिक अभियन्ता हो, राष्ट्रप्रेमी हो भनेपछि त्यसको लागि त हामी खनिने, चाहे म जसरी हामी इलाममा मिलन लिम्बूजीलाई जिताउनको लागि यहाँदेखि पोखरादेखि हामी जम्बो टिम भएर उहाँ पुगेका थियौँ, 15-20 दिन बसेर हामी डुलेका थियौँ। स्वतन्त्र अभियन्ताहरू यदि सबैको साँच्चैको राष्ट्रप्रेमी हुनुहुन्छ भने उहाँहरूको लागि पनि हामी यहाँबाट पनि जान्नलाई तयार छौँ साथीहरू है। र डिसिप्लिन सबभन्दा ठुलो कुरो हो सबैले।
अब हामी सकाउने हो के छ, म पनि अलिक टाइम भयो मेरो पनि यसो काम पनि छ।
म त झन् अब सुत्ने हो यस्तो।
ल त्यही गरौँ, सबैजना लाग्यो
ल अब है, ल बादशाहजीको कुराहरू लगभग क्लियर आइसकेको छ, अब ठिकै छ। अब त्यसको लागि त अब राम्रो छ। अब धेरै कुराहरू बुझाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अभियान निरन्तर जारी छ। अब विकासजी केही गर्नु छ भने राख्नुहोस्।
नयाँ
अनि हाम्रो सिस्टर आउनु भएको छ माधुरी भन्ने, उहाँ पनि बोल्नुहुन्छ होला जस्तो लाग्छ। आज चिरञ्जीवीजी अनि माथि निरजजी।
अजय दाजु नमस्कार, आरामै हुनुहुन्छ तपाईँ? अहिले मैले एउटा कस्तो नोटिस गरेको थिएँ कि तपाईँले सुरुमा टिकटक लाइभमा आउँदाखेरि म त तपाईँको एउटा पाले बनेर रवि बालेन हर्क होइन कुलमानजीहरूलाई चाहिँ काँधमा बोकेर म पाले बनेर बस्ने हो भन्नुहुन्थ्यो। तर तपाईँले आफूले आफूलाई यस्तो निखार्दै आफूले आफूलाई यस्तो सक्षम बनाउँदै जानुभयो कि 84सम्म पुग्दा त उनीहरूले बरु तपाईँलाई बोकेर हिँड्नुपर्ने कन्डिसन पो आउँछ कि जस्तो देख्दैछु। अब हेर्नु न भ्युवर्स तपाईँको कत्रा कत्रा ठुला ठुला गेम खेल्ने होस्टरको नि तपाईँको 1600-1700 भ्युवर्स हुँदैन यतिकै समयमा। राजनीतिक बहसमा मान्छेलाई त्यति साह्रो इन्ट्रेस्ट हुँदैन, मान्छे त्यति साह्रो फोकस गर्दैनन्।
सही कुरा हो।
यस्तो कुरामा पनि तपाईँलाई कति इन्ट्रेस्ट देखाइरहन्छ। अनि बिहान तपाईँको इन्टरभ्यू नि तपाईँले इन्टरभ्यू दिँदा दिँदै यता 1000-1200 भ्युवर्स थियो। अनि तपाईँले सबै कुरालाई के जस्तो तपाईँले कहिले पनि मैले कन्ट्रोभर्सियल कुरामा तपाईँले नसोचिकन ट्याक्क अलिकति चक्लेटी निर्णय गरेको देखिनँ कि जस्तो रमा बस्नेतको विषयमा पनि होइन, म त्यहाँ गएर मुद्दा नहेरिकन मेन इस्यु हो के हो नहेरिकन म बोल्दिनँ भन्नुभयो नि, यसले मलाई कति टची लाग्यो। किनभने हो तपाईँले अहिले रमा बस्नेतको सपोर्ट लिने हो भने अझै पनि तपाईँलाई कसैले आलोचना गर्दैन, सबैले हो सही दाइ सही भन्छन्। तर पनि तपाईँले चाहिँ म गएर हेर्छु अनि निर्णय गर्छु भनेको हामीलाई चाहिने यस्तै लिडर हो कि हामीलाई कस्तो लिडर चाहिन्छ भने सुरुमा सत्य तथ्यमा जाने, तारिफ झ्यालबाट बाहिर हेर्ने भन्दा नि सत्य तथ्यमा गएर जनतालाई बरु नमिठै होस्, भोलि अजय दाइले त्यो तथ्य हेरेर आएर हो।
भन्छ मलाई त्यस्तो खालको तारिफ मलाई चाहिँदै चाहिँदैन, नटिक्ने तारिफ त चाहिँदै चाहिँदैन। म आज जान्थेँ साइबर ब्युरो, मैले सही साहबलाई दुईचोटि फोन गरेँ, उहाँ सुत्नु भएको छ।
हो नि,
उहाँको चाहिँ आज दिउँसोको चाहिँ ड्युटी, रातिको ड्युटी रहेछ। त्यहाँ चाहिँ ऋतु भन्ने हुनुहुन्छ हाम्रो मुद्दाको सही साहब चाहिँ ब्युरोमा, अनि भेषराज हुन्छ डिएसपी साहब। अनि साइबर ब्युरोको सही साहबलाई दुईचोटि फोन गरेँ, उहाँले उठाउनु भएन। त्यो दुईवटा बिरामीको केस उठाएको थियो, बिचरा पसलसम्म आइपुग्नु भएको छ। उहाँलाई टाक टाक टुकटुक गर्दा गर्दै 6 बज्यो, पत्रकार साथीहरू आउनुभएछ, ल होइन विशाललाई जरा अगाडि गएर गरौँ भने त्यहाँ गरेँ। त्यसपछि त्यो बहिनीको बारेमा बुझ्नै पाएन क्या मैले। त्यहाँ गएर सही साहबसँग बसेर मुद्दा शाखामा गएर के के कुरामा ल समातेर चाहिँ एकचोटि सत्य तथ्य तपाईँले भनिदिनु पायो, मलाई पनि आनन्द आउँछ।
हो नि,
त्यहाँ हावा
हो होइन, गर्नुपर्ने लिडर सच्चा लिडर भनेको त्यही हो कि सच्चा लिडर भनेको जनताले के सुन्न चाहन्छन् भन्दा नि जनतालाई के सुनाउनु पर्ने हो भन्ने नै हो। अब म चाहिँ एउटा सानो कुरा राख्छु अजय दाई, जस्तो big power comes with big responsibility के तपाईँको जति ठुलो शक्ति हुन्छ त्यति नै तपाईँको जिम्मेवारी त बढ्दै बढ्दै जान्छ। तपाईँको कसैले भिडियो बनाउने बित्तिकै 10 लाख 15 लाखजनाले तपाईँको भिडियो हेर्छ भने तपाईँले त्यति नै बढी जिम्मेवारी भएर भिडियो बनाउनु पर्ने हुन्छ। अब कसैले एउटा व्यक्तिले मैले सुन्नमा आएको, मैले आफूले नै त्यो भिडियो त देखेँ होइन, उहाँले चाहिँ के भन्नुभयो अरे भने कुन चाहिँ उखानेलाई किडनी दिनेलाई जहाँ भेट्यो त्यही गोली ठोक्नुपर्छ भनेर भिडियो बनाउनु भयो अरे कुन चाहिँ व्यक्तिले होइन। अब त्यस्तो भिडियो बनाइसकेपछि त्यो किडनी
त्यो त सुनेको छैन मलाई।
त्यो त सुनेको छैन भाइ,
किडनी दिने, अब किडनी दिने मान्छेभट्टि त त्यो भिडियो पक्कै पुग्यो, त्यो किडनी दिने व्यक्तिभट्टि त्यो भिडियो पुगेको छ भने
त्यो चाहिँ मैले सुनेको छैन। मलाई चाहिँ दुइटै शब्दले टची लागेको चाहिँ उखानेको गुखाने भनिसकेपछि हेर त, भए भरका मान्छेलाई त्यो पार्टी भएको मान्छेलाई गुखाने बनाइदियो। त्यस्तो चाहिँ त्यो शब्द कस्तो नमिठो छ यार, कसम से यो वैचारिक नभएको मान्छे मलाई अलिक मन पर्दैन।
हो नि। अझ यो शब्द भन्दा नि अझ गहिरो शब्द चाहिँ मैले थाहा पाए अनुसार उजुरी परेकोमा चाहिँ अझ दाइ यही किडनी दिनेलाई चाहिँ गोली हान्नुपर्छ भन्ने कुराले चाहिँ उजुरी परेर यही आधारमा चाहिँ पक्राउ गरेको भन्ने छ।
अब यो कुरा चाहिँ निरज भाइ भोलि म त्यहाँ गएर के रहेछ म सर्लक्कै बुझेर अनि
हुन्छ हुन्छ, यसलाई क्लियर गराउन हामी नि कन्फ्युजनमा छौँ। हो,
ल म भोलि।
अरे निरज सर एकैछिन त्यो कुरा चाहिँ एकैछिन म हजुरलाई एउटा कुरा नयाँ कुरा के नयाँ तपाईँको जो अहिले च्याम्पियन कमिटी जो चलाइरहेको छ नि के भने विशाल अधिकारीजीलाई पनि सिंहदरबार बोलाइसकेको छ, जो कि एउटा किन त्यहाँको के भने स्वतन्त्र के भने राष्ट्रपतिका के भने मान्यहरू गएको थियो नि त्यहाँ
टिकटकमा कति छन् त्यस्ता मान्छे कुरा गर्ने साथीहरू धेरै छन्।
विशाल भण्डारी हो, भण्डारी अधिकारी होइन, भण्डारी हो।
एउटा विशाल भण्डारी उहाँलाई पनि सिंहदरबार बोलाइसकेको छ।
म यहाँ अधिकारी छु है।
उहाँले के गरेको थियो, एउटा क्यारिकेचर गरेर मात्र उहाँको एउटा किन उ गरेको थियो नि त, उहाँले त नराम्रो बनाएको थिएन। त्यो एपिसोडलाई पनि हटाउन लगाउने भन्ने अब के भने सूचीमा परिसकेको छ।
त्यो बारेमा चाहिँ पछि उसले होइन, अरे त्यसले उसले आफैले
हेर्नु त।
यो वाक
बोलाएको होइन भनेको छ त्यहाँ।
होइन, बोलाएको होइन, बोलाएको होइन, त्यो उसलाई बोलाएको होइन है, त्यो चाहिँ त्यो गलत सूचना आयो।
स्वतन्त्रतालाई चाहिँ कुण्ठित गरे हो। यहाँ हाम्रो विकास शाही हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ क्या यो वाक
नेकपा एमालेबाट अलिकति नजिक व्यक्ति हो, उहाँ भेटघाट गर्न जानुभयो होला, केही नराम्रो होइन
स्वतन्त्रतालाई कुण्ठित गर्न खोजे हो साथीहरू। हिजो तपाईँको यो पार्टीहरूले चाहिँ तपाईँको माओवादीले के भनेको थियो, कसरी लिएर आएको थियो भनेर अहिले मैले माओवादीको साथीहरूलाई मैले सोद्धाखेरि
ए साथी, गणतन्त्रको उसमा म छु कि उमेरले म 46 47 इयर्स भइसक्यो है, 34 सालको मेरो जन्म हो साथीहरू है। मलाई राम्रोसँग थाहा छ यार, सबै कुरा मलाई थाहा छ, सबैको मैले राम्रोसँग नारी छामेको छु क्या। तपाईँहरूलाई थाहा छ यार टिकटकमा के के गरेको छ, कस्तो छ यो टिकटकमा यार। प्रचण्डले एकचोटि यसलाई बन्द पनि गरिदियो, एक वर्षसम्म यो गेम खेल्नेहरूको मुखमा माटो पनि बसेन होला। कस्तो अराजक छ थाहा छ। आज 12 कक्षा पढ्नेदेखि ब्याचलर पढ्ने डिग्री पढ्ने केटाकेटीहरू सबै बिग्रिसकेका छ यार। तर पनि यो कहाँ संशोधन केही पनि छैन। अब हामी जतिको मान्छेलाई पनि यहाँ अलिकति गाह्रो छ यहाँ। तर एउटा कुरा चाहिँ के हो भने छ नि, ए गणतन्त्र आयो भने काकालाई भतिज भन्ने, बाउलाई छोरा भन्ने हो, बोल्दैमा चयन हुँदैन। तपाईँहरूको यो कुरा चाहिँ के हो यार? यो चाहिँ मलाई राजसभाको साथीहरूको यो चाहिँ पटक्कै मन पर्दैन क्या यार। जे चिज पनि भर्र खन्नेर स्ट्याटसदेखि लिएर तल फोटो कुदाइहाल्ने यस्तो उस्तो त्यस्तो यस्तो चाहिँ होइन है साथीहरू। म चाहिँ सत्य तथ्यमा जाने मान्छे हो। मलाई कसै मेरो बाउले गल्ती गरे पनि मलाई हाल्नुपर्छ जेल, मेरो छोराले गल्ती गरे पनि लगेर थन्क्याइदियो भन्ने मान्छे हो म चाहिँ।
यसो गरौँ, गर्ने
मैले गल्ती गरेँ
म मेरो अलिकति काम छ, म लाग्छु।
यो खालको एउटा किता नै छ कि अजय सर, एउटा किता नै बनेको छ यो।
त्यो चाहिँ त्यो नराख्नुहोस्, त्यो नराख्नुहोस् साथीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति
यो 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 राष्ट्रिय स्वतन्त्र पार्टी हुनै सक्दैन क्या, यस्तो बोल्ने, यसरी जाने, यसरी भित्ता लेखन गर्ने।
मलाई थाहा छ यार, तपाईँहरू छ नि सबैभन्दा स्ट्याटस राख्ने हामीलाई राम्रोसँग थाहा छ। हाम्रो वालमा 75% राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले फलो गरेको हुन्छ, भ्याट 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 फोटो आएको आयो हुन्छ यार।
यो
ए बहिनी के
होइन, यो बारेमा
राष्ट्रिय स्वतन्त्र पार्टीको युवाले सम्भवतः त्यो राख्यो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको युवा होइन।
होइन, यो बारेमा म भन्दैछु। यो भने यस्तो हो कि यो भनेका साधारण ती मान्छेहरू छन्, कोही राजावादी पनि यति खतरा छन् होइन, कोही राष्ट्रिय स्वतन्त्र पार्टीका, कोही एमाले माओवादीका पनि छन्, काङ्ग्रेसका पनि छन्। उनीहरू एउटा साधारण मान्छे हुन्। तिनीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो यसो हेर्दाखेरि रवि लामिछाने सहकारी ठग जस्तो लाग्छ, उसले रवि लामिछानेलाई मरिमरि गाली गर्छ। अनि यसो हेर्दाखेरि केपी ओली ठग जस्तो लाग्छ, अझ फटा जस्तो लाग्छ, उसले गाली गर्छ। यो साधारण मान्छेको मानसिकताको कुरा हो यो।
तर तपाईँ जतिको विकासजी, अजय श्रेष्ठ जस्तो मान्छेलाई जसले अहिले पनि 1.5 K viewers हेरिरहनु भएको छ, म चाहिँ इन्टरभ्यू दिन्छु 1 मिलियन अघि नै एउटामा हानिसकेको छ।
त्यति
मैले अघि दिएको इन्टरभ्यू एउटा टिकटकले काटेर हालेको रहेछ। सत्य तथ्यमा बोल्नुपर्छ। भोलि हामी जतिको मान्छेले बोल्दै गर्दाखेरि पनि पत्याइदिँदैन त्यसपछि, ए यो पनि हावा रहेछ है, त्यो चाहिँ नबनाउनु कसैले पनि।
अब यस्तो अजय दाई यस्तो एउटा कुरा मलाई चाहिँ के भन्नु छ भनेपछि
युट्युबमा गराइराखेर यताउता हुँदैन।
मलाई चाहिँ चाहेको छैन, मलाई चाहिँ
तपाईँको सांसद सुन्नु न एकचोटि, सांसद जस्तो मान्छेले आइजिबीको जिब्रो थुत्नुपर्छ भन्नु र एउटा टिकटकमा बस्ने मान्छेले चाहिँ गोली हान्नुपर्छ भन्नुमा कति डिफ्रेन्स देख्नुहुन्छ?
हो, कुरो यहाँ आयो नि त,
म त्यही त भन्दैछु
कति डिफ्रेन्स देख्नुहुन्छ यो कुरालाई चाहिँ हामीले कति डिफ्रेन्स देख्छौँ भन्ने कुरा
पोइन्टको कुरा चाहिँ यहाँ गर्नुभयो कुमार सरले।
हो त, पोइन्ट त्यही हो, पोइन्ट भनेको त्यही हो के हो।
हो हो मैले भनेको पनि त्यही हो।
यो कारणले गर्दाखेरि मान्छेलाई के हो, वितृष्णा फैल्यो। ल भन।
सांसद जस्तो मान्छेको जिब्रो थुत्नु पर्छ भन्दाखेरि त्यो जिब्रो थुत्ने भनेर भिडियो हेरेर लाइक कमेन्ट र त्यहाँ कुदाउने कि माइती घर मण्डलामा आएर चाहिँ रोइलो गरेर त्यहाँ चाहिँ आन्दोलन उठाउने हो त?
होइन। यो मैले भने दाइ यस्तो कुरा तपाईँले कसले बुझ्नु, मैले भनेको नेपाली काङ्ग्रेसको सांसदले आइजिबीको जिब्रो थुत्नुपर्छ भनेर सार्वजनिक रूपमा भन्नुभयो होइन।
एमालेको सञ्चार मन्त्री हो पृथ्वी सुब्बा गुरुङ।
ए ए ए पृथ्वी सुब्बा गुरुङले हो त्यही त, उहाँले चाहिँ भन्नुभयो
अनि त्यो बेलामा हामीले हो त्यो कुरामा हामीले कति भिडियो उठाएको थियौँ यार।
हो। मैले हामीले यस्तो के दाइ मैले भन्नु खोजेँ, सरी है म बोलेँ बिचमा है, म सरी एकदम सरी भन्न चाहन्छु म होइन।
हामीले कम आन्दोलन गरे हो त्यो बेलामा।
यो कुरालाई चाहिँ सरकारले के तपाईँले हामीले त एउटा नागरिकको हिसाबले आन्दोलन गऱ्यौँ, सचेत नागरिक हिसाबले, यो दुइटै कुरालाई सरकारले कसरी फरक नजरले हेऱ्यो भन्ने कुरा हो के, विरोध चाहिँ त्यहाँ हो।
तर म त धन्यवाद कुमारलाई, तर म त बहिनीको त्यो फोरियोमा कुदिराखेको हुन्थेँ, त्यो बहिनीको भिडियोहरू चाहिँ होइन हेरिराखेको हुन्थेँ।
हेर्नु मैले चाहिँ त्यो बहिनीलाई, म बहिनी भन्दा नि मेरो त दिदी हो, मैले चाहिँ उहाँको पक्षमा पनि बोले होइन कि होइन।
अब बहिनीले बोल्थ्यो, मलाई त स्वाट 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 सारिदिन्थ्यो।
मैले भन्नु खोजेँ तपाईँले भनेको
ए तेरो भिडियो त यस्तो हेरेर नहुने थियो, आमामामामामा कस्तो थियो त्यो भिडियो त। अनि मैले स्वाट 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 कस्तो भक्त पनि के
अनि तपाईँले हेर्नु भएको छैन होला, एकजना राजावादी पनि छ, यति धेरै गाली गर्छ, कुरा गरेर साध्यै छैन होइन। यदि यी काङ्ग्रेसका पनि छन्, सबैका छन् के मान्छेहरू, ती साधारण मान्छे हुन्
ल
छन् छन्
भन्ने कुरा।
ल अझै चाहिँ मैले चाहिँ सबैलाई
छन् छन्।
त्यो त जसले किताब पढाएको छ त्यसले
गुड नाइट भन्न चाहेँ है।
विकासजी 10-15
टिपिहाल्ने हो
म चाहिँ बिदा मागेँ अहिले है, अब
लाख भ्युवर्स हुने व्यक्तिलाई साधारण चाहिँ नभन्नु कि विकासजी,
ल
4 घन्टा त सुत्नुपर्छ है।
तपाईँले साधारण व्यक्ति कसरी हुन्छ?
ल ल गुड नाइट अल है, सबैजनालाई
10-15 लाख भ्युवर्स हुनेलाई
ल धन्यवाद,
शुभरात्रि।
आम मान्छे नभन्नुहोस्।
धन्यवाद बादशाह सर। बादशाह सरलाई एउटा मेरो कुरा चाहिँ के थियो भनेदेखि
Thank you all.
झर्नुहोस् तपाईँहरू।
अघि हजुरले भन्नुभएको थियो अब अलिकति प्रशिक्षण दिएर नै हामीले चाहिँ जान्नेलाई छान्ने भन्ने जस्तो हाम्रो एउटा स्लोगन छ। त्यो कुरालाई चाहिँ मैले भन्छु कि तपाईँको यो तिन पाने खार्पातिरका मान्छेहरूले पढेका छैनन् है सर। त्यो ठाउँमा तपाईँ गएर सङ्गठन गर्दाखेरि त्यहाँका मान्छेलाई उठाएर त्यो ठाउँको विकास गर्ने भनेको त्यहाँको मान्छेले हो। काठमाडौँको मान्छेलाई लगेर त्यहाँ उठाउने होइन, त्यहाँको मान्छेलाई प्रशिक्षण दिने होला। तर पढेका छैनन्, एसएलसी फेलर छन्, तर त्यहाँको जनताले चाहिँ त्यसलाई भोट हाल्न चाहन्छन्।
एमाले बालेन शाहलाई गजनी भन्दा अरू केही पनि भन्दैन त्यसो भने।
त्यो मान्छेलाई चाहिँ कसरी प्रशिक्षण दिने
त्यो एउटा कुरा
एमाले बालेन शाहलाई गजनी भन्दा अरू केही भन्छ? कहिले बालेन भनेर भन्छ?
हो त्यो?
रेशमजी, बादशाहजी, रेशमजी, बादशाहजी अनि विकासजी, ए आङछिरिङजी, तपाईँ भिडियो खोल्नु त।
कुरा गर्ने धेरै छन् कि लामो छोड्ने भयो।
टोलुबाट पनि यस्तो मान्छेलाई उठाउनु पर्छ। म क्याम्पेनिङ गरेर तयार छु,
अब म जान लाग्यो हो, म जान्छु अब, के गरौँ
कसम। उही सोलुबाट पनि यस्तो मान्छेलाई उठाउनु पर्छ, कसम चाहिँ। आङछिरिङ जस्तो मान्छेलाई उठाउनु पर्छ, निट एन्ड क्लिन। साँच्ची मैले अस्तिदेखि विचार गरिरहेको छु क्या, यस्ता यस्ता मान्छे क्यान्डिडेटहरू राष्ट्रमा।
म त यहाँ भर्खर गाडी राखेर बस्दैछु सर, ड्राइभिङ गरेर आएको धेरै टाढादेखि, दुबईदेखि चाहिँ आबुधाबी आउँदा चाहिँ 3 घन्टा लाग्छ, आँखै देखाएको छैन, भर्खर गाडी राखेर यहाँ बस्दैछु आएर, बाहिर
अलिकति म जानु,
एउटा कुरा
भएर आउँछु, भर्खर आइपुगेँ।
ढिलो भइसक्यो, मेरो काम छ, म लागेँ।
विकास सरी एउटा थोरै म 2-1 मिनट बोलेँ। म विकासजीकोमा पनि अस्ति आउनु खोजे पाएन, अजय दाईको पनि आउँछु भनेको थिएँ, म अर्को ठाउँ पनि गएर भनेको। मैले चाहिँ एउटा के छ भने म पनि अहिले तपाईँको यता मकाउ भन्ने ठाउँमा छु, विदेशमा छु, मेरो घर चाहिँ रोल्पा हेर्नुहोस्, अरू कुरा पछि भनौँला, मैले अघि नै पनि भनेँ। मैले चाहिँ एउटा कुरा के देखेँ भने अब अस्तिको एउटा भोटमा गएर मैले भने पार्टी जोसुकैलाई भोट हाल्नु होला, अहिले धेरै मान्छेलाई भोट हाल्ने चाहना छ।
भाइ
अब अहिले के छ भने प्रत्यक्षमा नभए पनि के अरे समानुपातिकमा चाहिँ विदेशमा आएको मासले धेरै ठुलो प्रभाव पार्नेवाला छ 84मा। हेर्नुहोस् प्रत्यक्षमा अलिक गाह्रै होला मेरो मूल्याङ्कनमा, अब धेरै चिजहरू मिल्नुपर्छ। हेर्नुहोस् first past the post system भएको हुनाले केही मत काटे पनि पुरानैले जित्ने सम्भावना अथवा फरक मान्छेले जित्ने सम्भावना हुन्छ। तर एक भोट पनि कुनै व्यक्तिले पार्टीमा हाल्यो र समानुपातिकमा गयो भने जुनसुकै 77 जिल्लाबाट हाले पनि त्यो पार्टीमा प्लस हुन जान्छ। त्यो हिसाबले विदेशमाबाट 84सम्म जो जो मान्छे छुट्टीमा आउनुहुन्छ तपाईँहरूको निर्वाचन I card छैन, इलेक्सन कार्ड छैन भने तपाईँको मतदाता नामावलीमा दर्ता गरेर जानुहोस्। सबैलाई चाहिँ यो कुरा तपाईँहरूले भन्नुहोस्। अब विकासजी चाहिँ दुबई मलेसिया साउदीतिर धेरै हुनुहुन्छ, यो कुरा चाहिँ अलिकति चाहिँ फैलाउ अगाडि चाहिँ यो पनि एउटा सूचनाको हिसाबले लिनुपर्छ जस्तो लाग्छ। हेर्नुहोस्।
ल त्यही हो।
हजुर हो, मैले लास्टमा एउटा कुरा जोडेँ है।
अब होइन अराजकता जता पनि छ, मैले देखेको पनि छु।
लास्टमा के मान्छेहरू यदि कोही भ्रममा हुनुहुन्छ भने रासपाले चाहिँ 2/3 ल्याउन्न अथवा बहुमत ल्याउँदैन भने म तपाईँहरूलाई एउटा सानो इक्जाम्पल दिन्छु। रवि लामिछानेको जन्म भएर राष्ट्रिय स्वतन्त्र पार्टी जन्म हुने बित्तिकै एउटा व्यक्ति मात्र थियो, रवि लामिछाने, जसको साथमा आए 21 जना। अहिले ती सबै 21 जना चाहिँ 20 जना चाहिँ सबै रवि लामिछाने भन्दा अझ अब्बल अब्बल छन्। अब बुझ्नुहोस् इन्टु कति हुन्छ भनेर, त्यति कुरो बुझ्नुहोस्।
ठिक छ, तपाईँले शुभकामना।
समानुपातिकमा त लहरो आउँछ, लहरो
त्यो
पनि
साथीहरू, त्यही भएर ढुक्क हुनु ल।
त सबैले भन्ने कुरा होला सर, तर सुन्नुहोस् है, म बादशाह सरको कुरा काटेँ किनभने उहाँ केन्द्रीय सदस्य नि हुनुहुन्छ, उहाँको कुरा त हामी जस्तो सपोर्टरले चाहिँ काट्नुपर्छ।
अहिलेलाई गुड नाइट भने मैले।
फेरि यो कुरा यो ल्याउँछु भनेर हौसिएर यो हौसिनु भनेको चाहिँ यो तपाईँ हामी केपी ओली होइन, हामी प्रचण्ड होइन है सर। हामीले चाहिँ अहिले पनि तपाईँको कस्तो छ भन्नु होला भने एउटा खालको स्थानीय सरकारमा अहिले स्थानीय जनप्रतिनिधिहरू चुन्दाखेरि एउटा ठुलो खालको चुनौती छ। कस्तो खालको चुनौती छ भन्नु होला भने 79 सालमा चाहिँ तपाईँको हामीले चाहिँ त्यहाँ गएर चाहिँ हाम्रो चाहिँ कुनै पनि सङ्गठन नबनाएको हुनाले अहिले तपाईँको यो तिनै पार्टीको यस्तो ठुलो हाबी छ के त्यहाँ त हामीलाई त धेरै चुनौती चुनौती जस्तो लाग्छ मलाई त। त्यो भएर अब अहिले तपाईँको त्यो सङ्घीय सरकारलाई हेरेर सुन्नु न, सुन्नु सङ्घको सुन्नु, एउटा सङ्घको तपाईँको अहिले समानुपातिक मत लिएर हामीले 21 जना बनायौँ भन्ने कुरो चाहिँ त्यो त्यतातिर मात्रै जान हुँदैन।
रेशमजी, अब डिजिटल जमाना छ, तपाईँहरूले जनमैत्री मुद्दा बोकेर जानुभयो भने इलेक्सन जित्न गाह्रो छैन के, मुद्दा गतिलो हुनु पर्यो।
हामी चाहिँ अलिकति स्थानीय स्तरमा चाहिँ अलिकति बलियो हुनुपर्छ, किनभने खिसीट्युरी गर्छन् नि त यिनीहरूले त। तेरो राष्ट्रिय स्वतन्त्र पार्टी आएको खोइ त तेरो अहिले जितेको
ल म लागेँ अझै सर, मलाई ढिलो भयो, म लागेँ।
तपाईँले अघि नै त्यो कुरा अलिकति सुन्नु भएन क्या हो सर, रेशम सरले।
भन्ने जस्तो त्यो खालको हुन्छ।
मैले के भनेको छु, हाम्रो महाधिवेशन बिफोर महाधिवेशन सबै वडाको अधिवेशन भनेको सबैमा कमसे कम 150-200 जना मेम्बर भइसकेपछि अधिवेशन हुन्छ।
38वटा वडामा त अधिवेशन भइसकेको छ, 34वटा मात्रै बाँकी छ। अबको 4 महिनामा सबै हुन्छ। स्थानीयमा नि एरिया हाम्रो फोकस नै स्थानीयमा छ।
ठिक छ, ल म लागेँ यतिकैमा।
विकासजी ल ओके, गुड नाइट है।
हस् हस् हस्,
हस् ल, म अहिले सबैलाई गुड नाइट, मैले पनि गुड नाइट भने है अजय सर। ल thank you.
एकछिन बस्नु न, बस्नु।
ल ल, हुन्छ हुन्छ बादशाह सर, हुन्छ।
लागिहाले
होइन, त्यो किनभने बुझाउन चाहिँ सक्नुपर्छ है नेपाली नागरिकलाई। तपाईँ त अब एउटा जिम्मेदारी पदमा हुनुहुन्छ, हामी भने एउटा सपोर्टर हो, तपाईँले चाहिँ बुझाउन चाहिँ सक्नुपर्छ। प्रशिक्षण कस्तो मान्छेलाई दिने, मैले अहिले अजय सरलाई भनेको त्यो तिप्लिङ र खारपानको मान्छे त्यहाँ भनेको तपाईँको एउटा गोठालो मान्छे छ, तर त्यहाँको मान्छेको मन चाहिँ के छ, राष्ट्रिय स्वतन्त्र पार्टी हुने मन छ, तर त्यहाँको मान्छेलाई चाहिँ हामीले कसरी उठाएर ल्याउने त? त्यहाँ पढे लेखेका छैनन्, तर त्यहाँको जनताले चाहिँ त्यहाँको जनप्रतिनिधि बनाएर त्यहाँ भोट हाल्न पाऊँ भन्यो भने तिनलाई त प्रशिक्षण त दिनु पर्ला नि त, कमसेकम त्यहाँको मान्छेलाई त अलिकति सूचीकृत बनाउनु पर्ला नि त भन्ने कुरो चाहिँ मेरो हो। त्यो चाहिँ तपाईँहरूले चाहिँ भुल्न चाहिँ हुँदैन,
त्यो भएर त्यो भूगोल अनुसार लिडरसिप एकाडेमी छ सर है सर, लिडरसिप एकाडेमी त्यसको लागि राखेको हो।
तपाईँले चाहिँ पोखराको वडाको कुरा गर्नुभयो, नेपालमा टोटल वडाको सङ्ख्या 6743वटा छन्, त्यति सबै सोध्नु पर्ला फेरि तपाईँहरू अझै पुग्न अलिक टाइम लाग्छ।
सबै सोच्नुपर्छ हो। त्यो चुनौती
अनि
त्यो त
छ, त्यो एउटा चुनौती छ नयाँ पार्टीलाई।
अर्को कुरा मलाई चाहिँ एउटा बादशाह सरलाई भन्न मन लागेको कुरा अलिकति के छ भने अहिले पनि के जे भए पनि भोलि अब अदालतले एउटा किसिमको निर्णय देला अथवा त्यो सबै चिजहरू एउटा ठाउँमा भएर आउला, अब एकैचोटि टुङ्गिन्छ भन्ने कुरा छैन, जिल्लाबाटै सर्वोच्चबाटै।
ठुलो चुनौती छ नि।
अब तपाईँको नेल्सन मण्डेला जस्तो मान्छे त 27 वर्ष जेल बसेर निर्दोष भएर आएर फेरि राष्ट्रपति भएको हुन् होइन। यो चाहिँ लामो प्रोसेस हुनसक्छ। अब चाहिँ अब कुनै व्यक्ति केही कारणले राम्रो या नराम्रो कारणले चाहिँ कुनै ठाउँमा गएछ भने पार्टीले त्यसको विकल्पमा अगाडि जान सक्नुपर्छ क्या होइन, त्यो चाहिँ हिम्मत राख्न सक्नुपर्छ तपाईँहरूले। हेर्नुहोस्, अब म चाहिँ अहिलेसम्म त तपाईँहरूको समर्थक पनि होइन, कुनै मान्छेको समर्थक पनि छैन। हेर्नुहोस्, अहिले म रासोपाकै समर्थक पनि होइन अहिलेको लागि है, तर मेरो सुझाव एउटा नागरिकको हिसाबले सुझाव चाहिँ हरेक चिजको विकल्प हुनुपर्छ हेर्नुहोस् होइन।
हजुर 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 हजुर।
त्यो विकल्पलाई तपाईँहरूले अलि त अगाडि जनतामा देखाउन पनि सक्नुपर्छ। तपाईँले अबको 1 वर्ष 1.5 वर्षसम्म पनि तपाईँले अब भनौँ न, अब ठिक छ भित्र हुनुहुन्छ तपाईँहरूको अध्यक्ष अथवा सभापति, त्यो कुरालाई चाहिँ तपाईँले विकल्पको रूपमा अहिले बाहिर चाहिँ कसरी सञ्चालन गर्ने भनेर जनतालाई देखाउन सक्नुपर्छ। हेर्नुहोस्, तपाईँले जतिखेर नै औँलो उतै उतै घुसारेर चाहिँ जनताले फेरि अलिकति अर्को विकल्प खोज्न सक्ने सम्भावना हुन्छ। हेर्नुहोस्,
होइन सर, त्यसको लागि चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ केही पनि फिल हुँदैन हेर्नुहोस् है। किनभने जुन दिन रवि लामिछानेज्यूलाई चाहिँ प्रहरीले चाहिँ हिरासतमा लिएको थियो, पक्राउ गरेको थियो, त्यो दिनदेखि लिएर 84 दिनसम्म म रवि लामिछानेसँग प्रत्यक्ष म थिएँ। हेर्नु, 84 दिनसँगै थिएँ कि म सँगसँगै थिएँ। उहाँ भित्र उनीहरूलाई नि मैले भेट्नै जान्थेँ, उहाँलाई तपाईँ अदालतमा लिएर जानेलाई नि ती वकिलहरूले के बोल्छन्, हाम्रा वकिलले के बोल्छन्, साँच्चै दोषी हुन् कि शङ्का त मान्छे ह्युमन नेचर हो, मलाई पनि त शङ्का लाग्थ्यो नि त, यत्रो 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 भयो न्युज छापेको कान्तिपुरले यत्रो कुरा भनेछ, ओहो भन्ने त अलिकति डाउट त जसलाई नि हुन्छ नि त, ह्युमन नेचर हो। म सही बोल्छु हेर्नुहोस् त, गलत बोल्दिनँ त। हामीले पनि त, मैले त निहारेछु नि त, एभ्री डे मैले उहाँलाई भेटेर निहारेछु, कहीँ कतै कतै पनि केही चिज एउटा केही पर्सेन्ट कतै केही चिज देखिएको छैन। म इभन तपाईँको चाहिँ आज मैले भन्दैछु, मैले जो उजुरीकर्ताका वकिलहरू छ उहाँहरूसँग पनि म सबैलाई भेटेको छु है, म नाम लिँदिनँ फेरि त्यहाँ भोलि उनीहरूलाई नि अप्ठ्यारो पर्ला फेरि, उनीहरूको तर्फबाट पनि त्यस्तो नेगेटिभ केही पनि छैन सर।
अब बादशाह सर एउटा कुरा भनौँ, एउटा कुरा यस्तो के सर, एउटा कुरा एउटा सुन्नु, एक मिनट एक मिनट एक मिनट सर सुन्नु न।
सुन्नुहोस् है, सुन्नुहोस्, अब त्यत्तिको मान्छेलाई हामीले लिडर पाउँदाखेरि यो त हाम्रो लागि त गर्वको कुरो हो। त्यही भएर अहिलेको विकल्प, अहिलेको लागि चाहिँ हामीले कुनै विकल्प सोच्ने उसमै तर्कमै छैनौँ सर है।
अब एउटा कुरा के, एउटा कुरा सुन्नु न,
सरी म तपाईँलाई एकैछिन रोकेँ। अहिले रवि लामिछानेको विकल्प कोही हुनै सक्दैन अहिलेको लागि, तर भोलि पार्टी चलायमान हुनलाई गाह्रो होला।
यस्तो हो क्या सर, एउटा थोरै एक मिनट मलाई बोलाइदिनु न, एक मिनट।
एक्जाम्पल दिएँ मैले, भोलि पार्टी चलायमान गर्नलाई गाह्रो होला, भोलि त्यतिखेर र उहाँसँगै सोधेर उहाँले आफैले देखेर केही भन्नुभयो भने, निर्देशन दिनुभयो भने गरौँला, त्यसको लागि समस्या भएन।
होइन, मैले भनेको कुरा के हो भने, जस्तो अजय सरले मैले तपाईँले मानेर अथवा तपाईँले मैले मेरो आँखाले, तपाईँको नजरले, तपाईँको ज्ञानले, तपाईँको बुद्धिले, मेरो बुद्धिले, यहाँ बस्ने जम्मा 1300को बुद्धिले चाहिँ स्वच्छ मानेर भएन नि त। कानुनी प्रक्रियामा गइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालभित्रबाट त्यो अदालती प्रक्रियामा गएको कुरालाई त अदालतले नटुङ्ग्याउँदासम्म त्यो सरकारले अथवा अदालतले नियतवश राखोस् अथवा तपाईँको बदनियतवश राखोस्, त्यो कुरालाई त तपाईँले त हामीले मानेर त त्यो शुद्धिकरण अथवा त्यो बाहिर आएर चाहिँ त्यसले चाहिँ आफ्नो ठाउँमा फाइट गर्न सक्दैन नि त। त्यतिन्जेललाई त तपाईँले काम गर्नु पर्ला नि त, अगाडि बढ्नु पर्ला नि त।
अनि हामी बढिरहेका छौँ त, हामी त कन्टिन्यू लागिरहेका छौँ त सर।
तपाईँको नजरले हेरेर त भएन नि त, राज्यले जुन कुन नजरले हेरेर राख्छ भन्ने कुरा हो नि त।
हामी त आफैमा एउटा आफ्नो वडाको, म 21 पोखरा 21 मेरो वडा भनेको तपाईँको विद्या भट्टराई, अहिले पूर्व तपाईँको शिक्षा मन्त्री, रविन्द्र अधिकारी पूर्व पर्यटन मन्त्री, त्यसको त्यो वडाको मान्छे हो म, जहाँ तपाईँको 3जनादेखि 4जना देखिन डराउँथे साथीहरू।
साथीहरू डराउँथे क्या सर। म त्यो वडाको मान्छे हो, हेर्नुहोस्, त्यो वडाको मान्छे हो म। त्यहाँ 3जनादेखि 4जना मान्छे देखिन डराउँथे। आजको दिनमा त्यो वडामा 250जना त राष्ट्रिय स्वतन्त्र पार्टीका क्रियाशील सदस्य छन्। ल मान्नुहुन्छ तपाईँले?
ल सबैजना मेरा साथीहरू यो आइडीलाई फलो गरिदिनुहोस्।
त्यसरी हामी चलिरहेका छौँ नि, हामीले काम नगरेको होइन नि। रवि दाईले दुःख पाउनुभएको छ आफ्नो ठाउँमा छ है।
यो आइडी बन्द भयो भने यो आइडीबाट म आउने हो है साथीहरू। ल सबैले यो आइडीलाई फलो गरिदिनुहोस् एकचोटि।
हजुर, रवि दाईले दुःख पाउनुभयो, त्यो आफ्नो ठाउँमा छ, हेर्नुहोस् उहाँले दुःख पाउनुभएको छ साँच्चैकै।
Thank you so much Raviji, thank
तर उहाँको दुःखको चाहिँ हामीले चाहिँ सङ्गठन विस्तारमा लिइरहेका छौँ। टोटलै तपाईँको जहाँ गए ओहो बाबु रविलाई त यस्तो गरे, ओहो रवि बाबुलाई त दुःख दियो भन्ने आइरहेछ त।
you. ठुलो आइडीलाई फलो गरिदिनुहोस्। ठुलो आइडी, मेरो आइडी यो बन्द भयो सबैले फलो गरिदिनुहोस्।
हामीले इमोसनली पनि पाइरहेका छौँ फाइदा, त्यसको लागि हामीले भन्दैनौँ, म खुल्लम खुल्ला भन्न चाहन्छु।
बन्द हुनु छ
तर हाम्रो सङ्गठन एकदम राम्रो हुँदै गएको छ।
ठुलो आइडीलाई।
मात्र के छ भने जति नेता हाम्रा नेतागणहरूले पद लिनुभएको छ नि, जति पनि नेतागणहरूले पद लिनुभएको छ उहाँहरू ठाउँमा जनताको हितको लागि टुङ्गिन पर्यो, त्यति हो।
बादशाहजी, जस्तो म नि एउटा क्रिटिकै हो होइन। बादशाहजी सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा राख्न चाहन्छु बादशाहजी। जस्तो म पनि रासोपाको एउटा क्रिटिकै हो, तैपनि म रासोपालाई एक हिसाबले एप्रिसिएट के गर्न चाहन्छु भने बादशाहजी, जस्तो तपाईँहरूले आफ्नो मुद्दालाई किन बढी प्रचार प्रसार गर्नुहुन्न? जस्तो तपाईँहरूको एउटा मुद्दा छ, नेपालभरिको एम्बुलेन्सलाई चाहिँ एकीकृत गरेर, अहिले त एम्बुलेन्स तपाईँको एउटा व्यवसायी रूपमा चलिरह, त्यसरी होइन कि अब जहाँ फोन गरे पनि एम्बुलेन्स एउटा सरकारी तरिकाले एम्बुलेन्स चल्नुपर्छ, एकीकृत तरिकाले। विदेशमा जस्तो एम्बुलेन्स चल्छ, जस्तो डिसिङजी आउनुहुन्छ न्युयोर्कमा, उहाँले अहिले एम्बुलेन्समा कल गर्नुभयो भने जहाँ सबसे नजिकको एम्बुलेन्स अन the spot आउँछ, सबसे नजिकको हस्पिटल अन the spot लान्छ। त्यो सिस्टममा लाने भन्ने मुद्दा छ।
यो आइडीलाई
तर खै त्यो मुद्दाको प्रचार प्रसारै गर्नुहुन्न, त्यो मुद्दाको विषयमा बहसै गर्नुहुन्न रासोपाले। रासोपाको अर्को मुद्दा के छ भने अख्तियारलाई चाहिँ जस्तो सशस्त्र प्रहरी छ, ट्राफिक प्रहरी छ, सिआइबी छ, त्यसरी नै अख्तियारको पनि एउटा छुट्टै प्रहरी निकाय बनाउने, अख्तियारको नि अफिसरहरू राख्ने, प्रहरीको जस्तै अफिसर राख्ने भन्ने एउटा मुद्दा छ। अब यो मुद्दाको विषयमा तपाईँको अख्तियारको तपाईँको के अरे संसदमा तपाईँको अख्तियार सम्बन्धी विधेयक आएको थियो, त्यो विधेयकमा पनि एउटा पनि यो मुद्दा छिराउनु भएन रासोपा सांसदहरूले। रासोपाको आफ्नै एजेन्डालाई रासोपाले प्रचार प्रसार नै गर्न नसक्ने, संसदमा घुसाउन नि सकिरहेन। अलिकति हेर्दाखेरि अलिकति चहल पहल हुने विषयहरूमा मात्रै अलिकति बढी स्टन्ट गरेको जस्तो देख्छु है। म एउटा आलोचक भएरै भनिरहेको, ठिक छ, अब यसलाई तपाईँले आलोचना नै सोच्नुहोस्, के गर्नुहोस्, तर आफ्नो यत्रो पपुलर भाषाजी, जस्तो यस्तो पपुलर पपुलर एजेन्डाहरू छ, यस्तो पपुलर पपुलर मुद्दाहरू छ होइन।
होइन, it's okay, एकदम राम्रो। तपाईँले दिएको त्यो दुईवटा कुरा चाहिँ एजेन्डा विषयमा चाहिँ सिरियसली भन्दाखेरि म एउटा जिल्लाको नेता भएर मलाई त्यति राम्रोसँग थाहा नभएको हुन्छ, मलाई इनबक्स गरिदिनु। म तपाईँलाई एउटा के उस गर्छु भने, प्रमिस गर्छु भने नेक्स्ट लाइभमा आउने बेलामा चाहिँ त्यसको के हुँदैछ, किन नगरेको, त्यसको रिजन सहित चाहिँ तपाईँलाई मैले बकाइदा तपाईँलाई चाहिँ त्यसको एक्सप्लेनेसन दिन्छु मैले।
हो, तपाईँले नि त्यही त विधानमा के अरे घोषणा पत्र पढ्नु नै भयो होला, मैले त सबै घोषणा पत्र पढेको।
म 1.5 घन्टा भयो साह्रै स्ट्रगल गरेँ होइन निरज भाइ, म 1.5 घन्टा भयो होइन, म 1.5 घन्टा भयो तल धेरै कमेन्ट कुदाइरहेको
सबैजना साथीहरू यो ठुलो आइडीलाई फलो गर्नुहोस् न। अब जाने बेला भयो, सबैले फलो गर्नुहोस् यो ठुलो आइडीलाई, सबैले फलो गर्नुहोस् यो आइडी
निरजजी मलाई त्यो
थिएँ।
अब मेरो हो, त्यसपछि चाहिँ डिसिजन दाइको।
पठाइदिनु है, पक्का इनबक्स गरिदिनु है निरजजी है।
सुन्नु न, म 1.5 घन्टा भयो धेरै कमेन्ट कुदाइरहेको थिएँ। मेरो अजय भाइ आज देशको एउटा अभिन्न अङ्ग भइसकेको छ। उसले बोलेका कुराहरू समाजमा आज हामी तपाईँ हामीहरू मान्नलाई बाध्य भइसकेका छौँ। कुरो के हो भने निराज भाइ आज सुध्रेको देख्दा मलाई खुसी लाग्यो। मेरो भाइ, हामी 11 महिना भयो तपाईँ हामी लडाइँ गरेको यो सामाजिक सञ्जालमा। म रवि लामिछानेको पक्षको व्यक्ति, त्यसको आज विकास भाइ पनि अघि आउनु भएको थियो। यस्तो ठाउँमा म बोल्नै पर्छ भनेर म माथि आउन धेरै प्रयास गरेँ, धेरै प्रयास गरेँ, तानिदिनु भयो। Thank you Ajay भाइ।
तपाईँलाई अघि नै तानेको, त्यो तानेको बेलामा तपाईँ बाहिर जानुभएको रहेछ, फेरि तपाईँको ठाउँमा अर्को ताने, तपाईँलाई त 1 घन्टा अगाडि तानिदिएँ मैले आज।
हजुर, अब मैले भन्न खोजेको के हो भने मेरो साथी भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, म त धेरै बुढो मान्छे हुँ हेर्नुहोस् होइन। मैले 46 सालको योद्धा हुँ, 46 सालमा एसएलसी दिन्थेँ, त्यतिखेर अजय भाइ पनि त्यहीँ हुनुहुन्थ्यो। 50-60 वर्ष पुग्यो कि गोली ठोकेर मारिदिन्छ, सम्पत्ति सबै सर्वस्व हरण गरिदिन्छ भन्दै गर्दाखेरि होइन त्यो गलत हो भनेर बोल्ने मान्छे अजय हो, म हो त्यतिखेर, बुझ्नुभयो। आज पनि यो होइन यिनीहरू गलत हुन्, 35 वर्षदेखि यिनीहरूले आफ्नो स्वार्थ मात्रै हेरे, यिनीहरूबाट देशको शासन पद्धति सही हुन सक्दैन। हाम्रो देश संसारको सबैभन्दा सुन्दर छ, धेरै चाहिँ त्यो नेचुरल होस्, चाहिँ त्यो एउटा हाम्रो जो संस्कार छ नि, त्यो संस्कारमा पनि हाम्रो देश धेरै अगाडि छ। तर हाम्रो लिडरसिप सही भइदिएन, स्वार्थी भइदिए भनेर तपाईँ हामी आज सामाजिक सञ्जालमा आएका हौँ। बादशाह जस्तो अघि विकास भाइ आएको थियो, तल हुनुहुन्छ भने
डिसिङ सर एकैछिन रोकेँ है। डिसिङ सर, मैले चाहिँ सर्वप्रथम सबैलाई सरी भनेर गुड नाइट भने है। म थोरै रेस्ट गर्ने बेला छ, बिहान छिटो उठ्नुपर्छ है।
हुन्छ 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 सर, अनि तल रेशम भाइ
विकासजीले मेरो एउटा कुरै
त्यस कारणले गर्दाखेरि।
मलाई अघि के चित्त बुझेको
नसुनेर जानुभयो।
हजुर
थिएन भने अजय भाइ दुई दुईवटा हँसिया हतौडा ती पाउनुहोस् है, म हँसिया हतौडाको बारेमा बोल्छु।
एकछिन एकछिन डिसिङजी आउनुहोस् न, डिसिङजी
मलाई साह्रै एकछिन शेर्पा सर, मलाई सबभन्दा रिस उठ्ने भनेको यो हँसिया हतौडा के, त्यो हामीले देखेका आजभन्दा सुन्नु न, शेर्पा सर, एकैछिन मलाई मेरो सत्य कुरा सुनिदिनुहोस् न, मेरो मनको बह, मेरो पीडा सुनिदिनु न शेर्पा सर, मेरो मनको पीडा सुनिदिनु न
त्यस्तो नभन्नु न, यसरी गाली नगर्नुहोस् न। एकछिन एकछिन दाबी नगर्नुहोस् न। एकछिन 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 डिसीजी, म आदरणीय डिसीजीलाई म रेस्पेक्ट गर्छु, एकछिन म्युट बस्नुहोस् न एकछिन। म पीडा म सुन्छु क्या, यहाँ बतासजी जानुहुन्छ अरे, त्यही भएर मैले एउटा कुरा राख्न लागेको। बतासजी हुनुहुन्छ, यहाँ रेशम सर हुनुहुन्छ होइन, यहाँ अजय सर, डिसीजी सबै, यहाँ दिनेश साउद हुनुहुन्छ, सबै मदनजीहरू हुनुहुन्छ, अघि विकासजी पनि हुनुहुन्थ्यो।
बादशाहजी, बादशाह
एकैछिन शेर्पा सर, तपाईँलाई मैले रोकेँ कि त्यो बादशाह सरलाई के प्रश्न छ भन्नुहोस् न।
मेरो क्याम्पेन भनेको नै एकछिन एकछिन डिसीजी, म तपाईँलाई म्युट दिइहाल्छु क्या, खेत तेरिका हात नगर्नु न मेरो प्यारो दाइ।
हस् हस्
मैले राख्नु खोजेको नै राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदमै धेरै पदको जिम्मेवारीहरू धेरै खुल्ला छ, एकजनाले 3-4वटा पदहरू बोकेर हिँड्नु परिरहेछ। त्यस कारणले गर्दा मैले भन्नु खोजेको चाहिँ फेरि म उहाँ बतासजीलाई फेरि क्याम्पेन तपाईँले गर्नुहोस्, म भोलि अरू साथीहरूलाई नि म म्यासेज गर्छु। अजयजी जस्तोहरू सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, अजयजी जस्तोहरू
सर, म तपाईँ एउटा केन्द्रीय सदस्य भएको कारणले गर्दा आज अजयको लागि तपाईँहरूले ठाउँ बनाउने कि नबनाउने मेरो प्रश्न यहाँ।
त्यही भन्नु खोजेको मैले उहाँलाई। त्यस कारणले उहाँ हाम्रो केन्द्रको, सुन्नुहोस् न, उहाँ एउटा केन्द्रको सदस्य भएपछि मैले यो कुरा त राख्नु पाएँ
आज अजयको लागि तपाईँहरूले एउटा लिडरसिपको ठाउँमा ठाउँ बनाउने कि नबनाउने, यो चाहिँ आज एकदम गहन प्रश्न छ।
हो क्या। मैले त्यही भनेको अघि, म यो मेरो चौथो रिक्वेस्ट हो क्या अजय सरहरूलाई, एक किताबमा आउनुहोस्।
किनभने ऊ निस्वार्थी छ, उसको नियत आफ्नो
डिसीजीले फेरि मलाई बोल्नै दिनु भएन।
देशको विकासलाई हेरेको छ।
डिसीजी एकछिन म्युट बसिदिनु न प्लिज।
एकछिन बोल्न दिनु, बोल्न दिनु, पहिला बोल्न दिनु, तपाईँ पनि सुन्नु।
मैले यो मेरो अजय सरलाई यहीँ अगाडि राखेर मैले भनेको छु, यो मेरो चौथोचोटि रिक्वेस्ट हो उहाँहरूलाई, एउटै किताबमा उभिनुहोस् है, यो अर्काले बनाएको घर नबन्नुहोस्, यो भनेको देशको घर हो एउटा। त्यस कारणले मैले तपाईँहरूको एउटा राम्रो टिम बनाउनुहोस्, आउनुहोस्, क्याम्पेन गरौँ, भिजन एजेन्डा सबैको देश बनाउने हो। त्यस कारणले हामी एकचोटि अजयजी, कुलमानजीहरू जस्तो अर्का बालेन, अब गोपी हमाल, अरू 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 थुप्रै छन् यहाँ साथीहरू, उहाँहरू सबैलाई महाधिवेशनमा एकचोटि आह्वान गर्नुहोस् त। बतासजी, म विनम्र अनुरोध गर्छु होइन, भोलि मलाई टिकट पाउला नपाउला त्यो मलाई मतलब छैन, तर राम्रो काम गर्ने मान्छेहरूलाई हामीले पुस गर्नुपर्छ र खबरदारी पनि गर्नुपर्छ।
बतास होइन, बादशाह हो।
त्यस कारणले गर्दाखेरि प्लिज धेर दोधार नहुनुहोस्। मैले भने अहिले अजयजीहरूको एउटा टिमले चाहिँ पार्टी खोल्नु भयो भने, अजयजी जस्तो टिमले चाहिँ भोलिको दिनमा एउटा पार्टी खोल्नु भयो भने उहाँहरू पनि सुन्नु न, सुन्नु डिसिजी, म टाइम दिन्छु क्या, डिसिजी क्लियर गर्नु लाउनु न।
एकदम इम्पोर्टेन्ट क्वेसन हो बादशाह सर, एकदम इम्पोर्टेन्ट क्वेसन हो, मेरो पनि हो त्यो।
बतासजीलाई म यहीँ विनम्र निवेदन गर्छु कि अजयजी जस्तोको राम्रो टिमहरू चाहिँ भोलि अर्को पार्टीमा एउटा फेरि अर्को पार्टी खोलेर त्यहाँ दर्ता गरेर चुनाव लड्नु पर्यो भनेदेखि सानो टिम हुन्छ। त्यस कारणले हामीलाई त अजयजी जस्तो मान्छेहरू त हामीलाई त मैले अघि नै भने 100 जना चाहेको थिएँ, 100 जना अजयजी जस्तो चाहिँ 100 जना, कुलमानजी जस्तोहरू चाहिँ हामीलाई 50 जनाभन्दा बेसी चाहियो, बालेन जस्तोहरू चाहिँ हामीलाई 50 जना चाहियो। अब अझै पनि अझै पुगेन त्यहाँ, अझै केन्द्रको, प्रदेशको, स्थानीयको हामीलाई त थुप्रै कुराहरूमा त्यहाँ सिट खाली छ नि त, ल्याउनु पर्यो हो कि होइन?
अजय दाईको आफ्नै क्याम्पेन छ त।
आङ छिरिङजी, अजय दाईको क्याम्पेन छ, 165
आङसिरिङजी, अजय दाईको क्याम्पेन छ।
तपाईँ हल्ला नगर्नुहोस् न निरज पराजुलीजी, तपाईँ बिचमा
जना छान्ने, 165 जना छान्ने आउनु
बोल्न
हल्ला नगर्नु न, म सुन्दैछु त।
पर्यो नि, वार्ता गर्नु पर्यो नि अजय दाई सर।
निरजजी बोल्न दिनु होइन।
तपाईँहरूको पार्टीले नै यसरी नै राम्रो मान्छेहरू एक ग्रुप बनाउन नदिने त तपाईँहरूको उहिले 36 वर्ष अगाडिदेखि हो क्या, मैले राम्रो बुझेको छु।
एक थान सांसद त अजय दाईलाई एमाले काङ्ग्रेसले पनि दिन्छ कि सांसदको लागि तिनवटा।
त्यही त सुन्नु न, तपाईँहरूले दिन्छ, तर तपाईँहरूले त त्यो हुन्छ नि लेयर, त्यो एउटा लेयरबाट माथि लेयर तर्क दिँदैन कि।
गुजरात भाइ, मेरो आग्रह के गर्छु भने शेर्पा सरले भन्नुभन्दा अगाडि म भन्छु, त्यो आज अजय मात्रै होइन, आज पनि बदलिनुपर्छ।
एकछिन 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 फेरि बोल्या छ भने कुरा नकाट्नुहोस् न, निरज पराजुलीजी पनि नकाट्नुहोस् क्या कुरा त्यसरी।
के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँ एमालेको पखट मान्छे हो, मलाई थाहा छ, तर तपाईँ एमाले जति पखाल्दा पनि तपाईँ एमाले नै हो होइन। तपाईँलाई त खाडी मुलुकको 45 डिग्रीको घाममा रगड्नुपर्छ अनि बल्ल एमाले त्याग्नुहुन्छ क्या, यो सत्य सत्य कुरा हो। त्यही भएर तपाईँ धेर मलाई बिचमा हल्ला नगर्नुहोस्। त्यही भएर मैले भनेको छु, अजयजी जस्तोहरू मान्छे 100 जना चाहिएको छ, कुलमानजी जस्तोहरू हामीलाई 50 जना चाहिएको छ, बालेन जस्तोहरू मान्छे हामीलाई 50 जना चाहिएको छ, हर्कजी भन्नेहरू जस्तो 50। ल सङ्ख्या कति भयो अब 50 50ले स्टिल पुगेको छैन क्या हामीलाई। त्यस कारणले गर्दा बतासजी क्याम्पेन गर्नुहोस्, अझ धेरै दोधार नहुनुहोस्, आउनुहोस्, एउटा टिम भएर अगाडि बढ्नुपर्छ, यति भन्न चाहन्छु।
बादशाह के यार, बतास भनेर नामै बिगारिदिन्छु यार बादशाह भनेर।
धन्यवाद।
ल ल ल, तपाईँ कुटुटी दिनु त दाजु।
हजुर हुन्छ, thank you so much. सर्वप्रथम चाहिँ दिपेन्द्र पोखरेल उर्फ बादशाह हो मेरो नाम है, बादशाह हो है सर है।
यो लागि ताली हो, यो आङजिरीको लागि ताली।
थोरै थोरै हजुरले चाहिँ त्यो बतास के भन्ने हुनुहुन्छ, बादशाह भनेर चिन्छ
पोखरेलको छोरा हो ऊ, इन्डियन फौजीको मान्छे र IT engineer हो, फेरि चान्चुने होइन।
होइन? त्यसरी जोड्न भन्दा पनि हजुरले भनेको कुरा म मनन गर्छु, हजुरले भनेको छिरिङ सरले भनेको कुरा म मनन गर्छु।
नो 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 नो, तपाईँको विज्ञता, तपाईँको क्षमता र तपाईँको निस्वार्थ भावनाले त बताउनुपर्छ। जसरी आज अजय एउटा सामाजिक सञ्जालको हिरो छ र उसले 95% चाहिँ रासोपाका हरेक कुराहरूलाई समर्थन गरिरहेको हुन्छ, तर ऊ एउटा स्वतन्त्र व्यक्ति हो, न्यायको पक्ष लिनुहुन्छ उहाँले, होइन? के सही हो के गलत हो, गलतको विरोध गर्नुहुन्छ। र हुँदै गर्दाखेरि पनि आज जसरी अघि हाम्रो शेर्पा सरले भने जस्तै बादशाह सर, आज यो हाम्रो अजय भाइ जस्ता मान्छेहरू र त्यो आज जुन सामाजिक सञ्जालमा सत्य बोलेको सचेत नागरिक त्यो बहिनी, सुन्दर बहिनीलाई नेपाल सरकारले आज विभिन्न मुद्दा लगाएर आज जेलमा हालेको छ नि, यस्ता भोलि अजयलाई पनि हाल्छ, हालेको पनि हो। ऊ त एनसेलको प्रकरणदेखिबाट सामाजिक सञ्जालमा र न्यु रोडलाई बालेनले राम्रो बनाउँदै गर्दाखेरि एक नम्बरमा सपोर्टमा गएर ल को आउँछ ल आइज त, ल कसले बनाउनु दिँदैन यो न्यु रोड भनेर अगाडि बढेको व्यक्ति हो र त्यहीँदेखि म उसको फ्यान बनेको हो अजय भाइ। भने उसको मन हृदय सबै देशका लागि छ, कहीँनिर पनि आफ्नो पक्षमा र मलाई स्वार्थ भनेर आएको होइन नि त अजय भाइ। त्यस्तै हाम्रो त्यो बस्नेत बहिनी पनि आज देश मलाई चाहिन्छ बाट भोलिको एउटा सशक्त प्रतिनिधि हुन लागि अगाडि बढेकी बहिनी हुन् नि त, उसलाई आज मुद्दा लगाइएको छ। यस्तामा तपाईँ हामी जस्ता बुद्धिजीवीहरू जसले बुझेका छन्, देशको शासन पद्धति बुझेका छन्, यहाँनिर बोल्नुपर्ने आवश्यक छ साथी हो। निराज भाइ पनि मलाई लाग्छ पक्कै परिवर्तन हुन्छ। अब म तिमी जस्तै थिएँ भाइ, एमालेलाई कहाँबाट कहाँ पुऱ्याएको हो, त्यसको जन्मदाता हो म। तर आज उनीहरूले गलत गरेपछि गलतलाई गलत भनि नै दिनुपर्छ, बल्ल उनीहरू पनि सुध्रिन्छन् र प्रजातन्त्र पनि सफल हुन्छ। मेरो यही हो आवाज। Thank you Ajay भाइ, मलाई यहाँ तानिदिनु भयो। धेरै कसरत गरेँ, 1.5 घन्टासम्म म तलबाट कमेन्ट हालिरहेको थिएँ। माओवादीका साथीहरू आउनुभयो, तपाईँहरूले हिजो के के गर्नुभयो, देशलाई कति आतङ्क फैलाउनु भयो।
ल मैले घिसिङ सर, मैले चाहिँ सबैलाई गुड नाइट भने है। अहिलेलाई चाहिँ धेरै धेरै पटक भने मैले है सबैजनालाई।
हजुर, हुन्छ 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 बासा
अर्को लाइभमा भेटौँला, म लाइभ आएको बेला सबैजनालाई फेरि
हुन्छ हुन्छ।
यो
कुराकानी गरौँला।
हस् सर, धन्यवाद धन्यवाद।
तपाईँ न्यायको पक्षमा हुनुहुन्छ,
केही
सुन्नु न अजय दाई,
अजय न्यायको पक्षमा हुनुहुन्छ, अनुरोध
जिज्ञासाहरू राख्न पाइयो।
अजय दाई,
छ अजय भाइ।
5% बाँकी रहेछ, 5% ब्याट्री रहेछ।
अजय दाई,
अब एकछिन भयो भने गेम त खेल्नु पर्यो, सबैले डबल ट्याप ट्याप गरिदिनु होला। त्यहाँ मेरो लाइभ चाहिँ अनि त्यो भ्यू बनाएर
अजय दाई, अजय दाई, सञ्चालक तपाईँ हुनुभयो होइन?
नै हो, सबैलाई म आग्रह के गर्छु भने 916 जना हुनुहुन्छ,
ल अजयजी मैले गुड नाइट भने है अहिले।
हस् हस् हस्
आज देशमा कानुन
अजय दाई, एकछिन अजय दाई,
ल बादशाह जोडिनु होला।
र न्यायको पक्षमा हिँडिदिनुहोस् बस।
अजय दाई,
हजुर
तपाईँ हिजो के हुनुहुन्थ्यो, आज न्यायको पक्षमा हिँड्नु, सबैलाई मेरो निवेदन छ बस,
अजय दाई, आज बोल्न दिने कि होइन हामीलाई? अजय दाई,
ल ठिक, ल बोल्नु अब ठिक।
त्यति मेरो आग्रह हो।
ल धन्यवाद दाइ, धन्यवाद, एकदम राम्रो राम्रो।
अजय दाई, अजय दाई, अजय दाई,
हजुर भन भाइ।
को जानुभयो फेरि?
यो ट्याप ट्याप 1 मिलियन बनाइदिउँ न हौ, 1 मिलियन पुऱ्याउँ न, पुग्न लाग्यो त।
एकछिन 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 रहेछ म अफिसियल सुन्नु न, आजको बहस चाहिँ स्वतन्त्रका साथीहरूलाई खुल्ला राखिदिनु भयो।
हो
सबैभन्दा स्वतन्त्र फेरि अजय दाई हो है, फेरि दलको कार्यकर्ता होइन उहाँ, होइन?
अजय भाइ, मलाई अस्ति के भयो भने हजुरलाई मैले $70
हामी नि
मलाई
हालेँ
स्वतन्त्रै हो के
बोल्न दिनु न
नि गिफ्ट,
मदन सर, त्यो हामीले काहीँ
प्लिज प्लिज
मेरो कार्डै ब्लक
हँसे हतौडो बोकेका
प्लिज।
गरिदियो भाइ,
छैनौँ।
हेलो हेलो डिसिङ,
पर्दैन दाइ, डलर पर्दैन।
अजय
तपाईँले
मेरो कार्ड ब्लक गरिदियो
सर र म भने
बोलिराख्नु भएको छ, मैले
कि
स्वतन्त्र मान्छे हो।
बोल्न पाइनँ किनभने
ब्याङ्क अफ अमेरिकाले मेरो कार्ड ब्लक गरेर नयाँ कार्ड रिक्वेस्ट गरेको छु भाइ। अब धेरै टाइम लाग्दैन, नेक्स्ट विकमा म ओपन हुन्छु।
ल ल दाइ, ट्याप ट्याप गरे पुग्छ मलाई। ल हस्,
र मलाई त्यो बहिनीको लाइभ हेरेको हेर्नुहोस्, तपाईँभन्दा पनि 2 लाख मिलियन भ्यू थियो क्या त्यसको। यसलाई चाहिँ जिताउनु पर्छ यहाँनिर भनेर म चाहिँ त्यो कमेन्ट के अरे $70को गिफ्ट हानेको भाइ, मेरो कार्डै ब्लक गरिदियो कि।
900 जनाले ट्याप ट्याप गराउन हो, 1 मिलियन त पुऱ्याउँ, अलिकति रमाइलो हुन्छ कि।
ल ल ल धन्यवाद दाइ, धेरै गिफ्ट नहान्नु अब।
ल तपाईँको कार्ड ब्लक गर्यो के गर्यो थाहा छैन होइन? सुन्नु न, अजय दाई सबैभन्दा स्वतन्त्र मान्छे हो, आयोजक पनि उहाँ नै हो होइन?
ल
अहिलेसम्म म अघि रिसाएरै फोन गरेको थिएँ उहाँलाई पनि, पर्सनली फोन गरेँ। प्रष्ट हो म त, मलाई विदेश जानलाई कसैले रोक्दैन, कुनै नेतालाई जियोजन गर्दिनँ म।
एकदम मदन कुमार सर तपाईँलाई एकदम सम्मान छ, तर अघि दुई दुईवटा हँसी हतौडा आउँदाखेरि मलाई साह्रै रिस उठिरहेको थियो भाइ, म तल कमेन्ट हानिरहेको थिएँ।
फेरि म आस्था होला, सुन्नु न, अमेरिका बस्नुहुन्छ कहाँ बस्नुहुन्छ थाहा भएन, म पनि नेपालबाट देश छोडेर गएको म नागरिक हुन्छु बाहिरको पनि होइन।
बरु मदन भाइ ठिक छ, तर हँसिया हतौडा आउनु हुँदैन क्या। यिनीहरूले हामीलाई बेइमान गरेका छन् क्या। हाम्रो देशलाई 10 वर्षदेखि जनयुद्धमा होमेका हुन्, हामीलाई पनि दुःख दिएका हुन्। आज सरकारमा आइसकेपछि त्यसलाई
होइन केही परिवर्तन ल्याएका हुन्।
एउटा जुन सरकारमा आइसकेपछि त अलिकता काम देखाउनु पर्ने हो नि त, केही पनि देखाएनन्, छ्यापाराको बुद्धि देखाएको हुनाले मलाई रिस उठ्छ।
विदेश जानुभयो नि, म एनआरएन भनेर के भन्नुभएको छ भने म काङ्ग्रेस हुँ एमाले भन्नुभएको छ।
कम्युनिस्ट हुनुभएको छैन।
उसरी तपाईँ आउनुभयो भने तपाईँलाई सम्मान छ साथी एकदम।
बिसी तपाईँको परिपत्र हेर्नु त एकचोटि राम्रोसँग देखिन्छ परिपत्र। विदेशमा जाने म काङ्ग्रेस हुँ, नेसनलिजम हो, के अरे डेमोक्रेटिक मान्छे हुनुहुन्न क्या।
मदनजी, मैले भने नि हँसिया हतौडा देख्नु मलाई साह्रै रिस उठ्छ क्या अहिले हँसिया हतौडा देखेर।
पुग्न लाग्यो है साथीहरू, पुग्न लाग्यो है, हात चाहिँ हानौँ है, हात चाहिँ हानौँ।
हँसिया हतौडा देखेपछि साह्रै रिस उठ्छ। हाम्रो देशलाई आज 10 वर्ष पछाडि धकेल्ने हँसिया हतौडा हो।
तपाईँको केही खाएका छैनन् हाँसी आटाउटाले, वाहियात कुरा नगर्नुहोस्।
नेपालमा कम्युनिस्ट छैनन्, यिनीहरू काउनिस्ट हुन्, यिनीहरूलाई बहिष्कार गर्नुपर्छ।
विदेश जाने बित्तिकै स्वतन्त्र हुने भइँदैन।
तपाईँ पनि बदलिनुहोस् प्लिज।
तपाईँ मभन्दा बुढो मान्छे हो होइन, उमेरले हामीभन्दा बुढो मान्छे हो।
म पनि हिजो त्यही कम्युनिस्टलाई मान्थेँ, भोलिको अब बदलिदिउँ प्लिज। म रिक्वेस्ट गर्छु सबै भाइ बहिनीहरूलाई,
दिनेश भाइ, ए दिनेश, यो बोल्नु पाउँदैन जस्तो छ है।
म तपाईँको
अब म भागेँ।
ल म त झरेँ, आफै झरेँ।
आदेशलाई मान्दिनँ नि त फेरि। अजय दाले पनि तपाईँको आदेशलाई मान्ने कुरा
न मान्नै पर्ने
ल
भएन होइन।
जरुरत छैन, तर गहन गरेर बुझिदिनुहोस् भनाइ मेरो आग्रह हो।
मिलियन पुग्यो,
होइन, तपाईँले आग्रह गर्न पाउनुहुन्छ, तपाईँको आग्रहलाई मान्नै पर्ने छैन।
ल अजय सर आजलाई मिलियन पुऱ्याइयो है त, अब छुटौँ।
ल धन्यवाद सबैलाई, धन्यवाद हुँदै सबैलाई बाई बाई भाइ मदन। अब यहाँ आएर बुढो र तिमी झगडा गर्नु थाल्यो, अब यो झगडा।